म अलिकति क्लासमा सबैभन्दा भिन्न थिएँ नि त विद्यार्थी पनि, अलि एक्लैमा रमाउने अनि आफू मात्रै सधैँ क्लासमा सरले एकातिर पढाए हुन्छन् भने आफ्नै दुनियाँमा त्यो गर्ने जस्तो। अनि त्यस्तो हुँदाखेरि के भइदियो भन्दाखेरि साथीहरूले के गर्छस् तैँले अनि के गर्ने मन छ, किन यस्तो गर्छस् भन्ने होला नि। मलाई त केही गर्नु छैन लाइफमा, कुनै युद्धमा जानु छ, मर्नु छ, युद्धमा मर्नु छ, जसरी भए नि युद्धमा मर्नु छ भन्ने त्योसम्म पनि सोच थियो। तर अब त्यो पछि लाइफमा धेरै इन्सिडेन्ट भएपछि त्यो अहिले त पुरै हरायो होइन। त्यो अहिले इक्जाम सकेको 10-15 दिन पछाडि 12को काठमाडौँ आएँ। अनि काठमाडौँ बिहान आएर बिहान कति राति वहाँबाट हिँडेर 14-15 घन्टा गाडीमा बसेर काठमाडौँ आएपछि जब यहाँका म इन्स्टिच्युटहरूमा आएँ नि, अनि तब यहाँ विद्यार्थीहरूको त्यो भिड भनौँ न, त्यो भिड देखेँ, कम्पिटिसनको माहौल देखेँ। अनि होस्टेलमा गएर होस्टेलको भाडाहरू बुझ्दाखेरि 12,000, 13,000, 15,000, अनि त्योसम्म सुन्दाखेरि मलाई एकदमै गाह्रो त्यो। अब म हुन्न यहाँ बसेर त अब त्यत्रो 15-20 हजार महिनाको, अनि घर पनि के हो, के हुने हो, के हुने भन्ने एउटा डर हुन्छ नि त। अब त्यत्रो इन्भेस्टमेन्ट गरिसकेपछि त अब रिजल्ट केही भएन भने त त्यसको केही अर्थ भएन। अनि त्यही भन्ने भयो। अनि त्यसो भए म घरै आउँछु, वहीँ बसेर पढ्छु भने बुवालाई फोन गरेर। अनि हुन्छ त आइज अब भनेपछि म त्यही दिन काठमाडौँ आएको दिन दिनभरि यहाँ इन्स्टिच्युट गएँ, डुलेँ। अनि साँझ गएर बस पार्क गएर टिकट लिएर घर गएँ। मेरो लागि लाइफमा सबभन्दा ठुलो कुरा भने मेरो करियर, मेरो इज्जत होइन, त्योभन्दा पनि माथि म आफ्नो फादरलाई लाग्छु। उहाँले जे भने म त्यही गर्छु। अनि त्यहाँको डिसिजन त्यहाँले त्यति भनेपछि हुन्छ त अब एक एटेम्प अझै गर्छु भन्नेमा म पनि गएँ होइन। बुवा मम्मीको पनि सपना छ छोरो डक्टर बन्ला भन्ने, त्यहाँ गएर छोड्न पनि मलाई अब त्यति भन्दा भन्दै पनि छोड्यो भन्ने हुन्छ नि त। मैले त्यही नै एक्सप्लेन गरेँ, मेरो केही गल्ती छैन, म यस्तो त्यो मेरो रुमै त्यहाँ यति रुम छ होइन, त्यत्तिकै म बाहिर हावा खान भनेर निस्किया हो भन्दाखेरि पनि उनीहरूले अब हुन्छ हामीले यत्तिकै छोड्न मिल्दैन समातिसकेपछि, त्यसो भए अहिले त्यहाँ हामी पठाइदिन्छौँ, बिहान छुट्छौँ भनेर मलाई त्यहाँ लग्यो होइन। अनि त्यहाँबाट इलाका प्रहरी कार्यालय तुलसीपुरमा लग्यो। अनि त्यहाँ लगेपछि अब साँझ त्यहाँ के के भयो, टर्चर दिने कामहरू होइन, भित्र कैदीहरूले अलिअलि हाने पनि, पुलिसहरूको पनि मार खाइयो। अनि त्यति भएपछि त्यस दिन अब रात अब कसरी कट्यो होला त्यो त आफै सोच्नु होइन। एक त म पहिलाको इन्सिडेन्टबाट मुभ अन हुन सकिरहेको थिइनँ, त्यही माथि फेरि लाइफमा यस्तो परीक्षा आउँछ होला भनेर सोचेको पनि थिइनँ कि। अनि रातभरि अब त्यहाँ अलिअलि मार खाएको मारले अनि तिनी अब त्यो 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 मार त अब आफ्नो मनमा जुन पीडा हुन्छ त्यसको अगाडि त केही पनि होइन। अब त्यो म बुवालाई अब कसरी फेस गरौँ भन्ने सोचिरहेको थिएँ कि म त्यो रातभरि। म त्यो सोच्न पनि सक्दैन दाइ, त्यो फेजमा अब लाइफमा कहिले जान्छु होला कि नै होइन। तर अब त्यो सानो एउटा कोठामा 14-15 जना क्रिमिनल, क्रिमिनल त भन्न मिल्दैन, तर त्यहाँ इन्भेस्टिगेसन चलिरहेको, कोही अब लागु औषध भए, कोही ज्यानमारा मुद्दा, त्यस्ता मान्छेहरूको बिचमा म कसरी बसेँ होला। बुवा बिना मेरो कुनै पनि एक्जिस्टेन्स छैन क्या। अनि त्यति बेला नि मलाई भोलिपल्ट नै जेलमा एउटा म्याथको किताब अनि फिजिक्सको किताब एउटा कापी ल्याइदिएर आउनुभएको थियो कि यहीँ बसेर पढ, अनि त्यहाँ पुलिसहरूसँग कुरा गरेर अनि पढ भनेर किताब ल्याइदिनु भएको थियो। अनि मैले त्यस दिनबाट जेलमै पनि पढ्न स्टार्ट गरेँ। अनि तर अब किताब मात्र भएर त हुँदैन, अगाडि अब माइन्ड कन्सन्ट्रेट गर्न सक्नु पऱ्यो त्यहाँ सबभन्दा। अब त्यस्तो माहौलमा कसरी कन्सन्ट्रेट गर्न सकिन्छ र? अनि किताब त समातिन्थ्यो, अब पढ्न चाहिँ सकेन मैले। अनि त्यही पनि अब किताब समातेर कहिलेकाहीँ पढ्दाखेरि बाहिरबाट पुलिसहरू आयो भने अनि उनीहरूको बोलीले नै त्यो भित्रैदेखि के लाइफमा पुरै हारे जस्तो फिलिङ हुने कि, उनीहरूको ट्रिट गर्ने तरिका हुन्छ नि जुन, अनि मैले यस्तो गरेँ होइन, मेरो गल्ती होइन भन्दाखेरि पनि उनीहरू नमान्ने, अब एकदमै अश्लील शब्दहरू युज गरेर होइन, बाहिर पढेर भएन, अब यहाँ पढेर पिएचडी पास गर्छ, डक्टर बन्छ भन्ने जस्ता उनीहरूले त्यो गर्थे भने अलिक घोचेर बोल्ने मान्छेलाई भनौँ न। केही दिन अगाडि हातमा अब किताब कापी समातेर हिँड्ने मान्छे हतकडी समातेर होइन, जेलमा कहिले घोराई कहिले तुलसीपुर, त्यो गर्दाखेरि त कहिले त्यो जिपमा राखेको बेला बाहिर हेर्दाखेरि कोही चिनिया मान्छेले देख्छ कि मलाई होइन, कोही अब भन्ने सोचहरूले पनि एकदमै त्यो हुन्थ्यो कि। अनि बयान ल्याउँदाखेरि पनि उनीहरूको ट्रिट गर्ने तरिका नै फरक हुने कि। जस्तै मलाई तपाईँले कहिले लागु पदार्थ सेवन गर्नु, मलाई केसमा के राखेको रहेछ भनेपछि त्यहाँ उनीहरूलाई त फाइल बनाउनु पर्ने छ नि त। अनि उसले चाहिँ सार्वजनिक ठाउँमा रक्सी खाएर हो हल्ला गर्दै गर्दा मान्छेले त्यो उजुरी दिएर अनि समात्या भनेर केसमा राखेको रहेछ क्या। अनि अब त्यो भनेपछि अब मलाई त समातिरहेको छ फेरि एक्लै। अनि बुवाले अब आफ्नो स्वास्थ्य अवस्थाले पनि साथ नदिएर घर त्यस्तो गर्नु परिरहेछ होइन, उहाँको मन कति रुन्थ्यो होला भन्ने जस्तो लाग्ने। अनि त्यही भएर म बुवालाई कहिले पनि मेरो कारणले म बुवालाई पीडा होस् भन्ने चाहन्न क्या। मेरो लागि एभ्रिथिङ भनेको बुवा हो। मैले धेरैचोटि भनिसकेँ। तपाईँलाई एउटा भगवान् परशुरामको कहानी थाहा होला। उनले आफ्नो बुवाको आज्ञा मानेर आफ्नो मम्मीको भाइहरूको शिर काटेको। त्यति हर्ष त जान चाहन्न म, तर बुवाले आफ्नो टाउको काटेर राख्दै भन्यो भने म विथआउट कुनै क्वेसन नसोधेर म त्यो गर्न तयार छु क्या। म बुवाको लागि त्यतिसम्म गर्छु। त्यही भएर बुवा नै हो मेरो मेन मोटिभेसन भनेको बुवा हो, मेरो घरको अवस्था हो। अनि मेरो मम्मीले पनि त्यत्तिकै बुवाले बराबरै गर्नुभएको मेरो लागि सङ्घर्ष। जहिले पनि अपर्च्युनिटीलाई ग्र्याब गर्न सिक्नुपर्छ क्या। अपर्च्युनिटी कस्तो हो भन्दाखेरि एकचोटि मात्रै आउँछ त्यो, अर्को दिन आउने अपर्च्युनिटी या त बेटर हुन्छ या त त्योभन्दा नि अझ वर्स्ट हुन्छ। त्यही भएर राइट टाइममा राइट डिसिजन ल्याउन सक्यो भनेपछि त्यही बेस्ट हुन्छ। अब राइट टाइममा एउटा राइट डिसिजन पनि रङ टाइममा ल्यायो भने त्यसको कुनै अर्थ छैन। यति हो, अब राम्रोसँग पढ्नुहोस् होइन, पढ्यो भने त्यसको रिजल्ट एक दिन अवश्य पनि आउँछ। टाइम लाग्ला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्ला, तर रिजल्ट आउँछ अवश्य पनि। फ्यामिलीको प्रेसर हुन्छ कतिलाई, कतिलाई सोसाइटीको डरले मान्छेहरूले त्यो आत्तिरहेको हुन्छन्। अनि मान्छेहरूले सबभन्दा भनेको आफ्नो दिमागलाई कन्ट्रोल गर्ने हो क्या। आफ्नो दिमागलाई, आफ्नो मनलाई शान्त गराउनु पऱ्यो, कन्ट्रोल गर्न सक्नु पऱ्यो, अवश्य पनि ठिक हुन्छ। अवश्य पनि तपाईँको लाइफमा उज्यालो दिन आउनेछ भन्न चाहन्छु।
सरकारी स्कुल, गाइडेन्सको कमी, दुःखको भार र त्यही पनि एकचोटि होइन, दुईचोटि होइन, तीनचोटिसम्म आफ्नो सपनाको लागि लड्छु भन्ने एक योद्धाको कहानी। गभर्मेन्ट स्कुलबाट 6देखि 10 क्लाससम्म पढेको भए पनि ओपनबाटै नाम निकालेर देखाउँछु भन्ने अठोट बोकेका, लाइफमा एकदम धेरै अप्स एन्ड डाउन्स फेस गर्दा गर्दै पनि कमन इन्ट्रान्स एक्जाम 2082मा एमबिबिएसतर्फ फुल स्कलरसिपमा नाम निकाल्न सफल एकजना व्यक्तिको जर्नी आज हामी सुन्नेछौँ। स्वागत गरौँ आजको पोडकास्टमा कमन इन्ट्रान्स एक्जाम 2082 एमबिबिएसतर्फ ऱ्याङ्क 332 मिस्टर राजन अधिकारीलाई।
नमस्ते, मेरो नाम राजन अधिकारी। मैले +2 चाहिँ हिमाल एकाडेमिक दाङदेखि गरेर अहिले 2082 सालको सीई इक्जामको एमबिबिएसतर्फ 332 ऱ्याङ्क सेक्योर गरी नाम निकाल्न सफल भएको छु।
ओके, thank you Rajan. आजको पोडकास्टमा चाहिँ हामी अब तिम्रो यो जर्नीको बारेमा कुरा गर्नेछौँ होइन। त्यसमाथि पनि तिम्रो 3 इयर्स लगाएर नाम निकालेको छौ, त्यसमा पनि कोटा युज गरेको भए पहिले नाम निस्किने मान्छे, तर कोटा पनि युज गर्दिनँ भनेर नाम निकालेको छौ होइन।
हजुर।
ओपनबाटै आफ्नो अब यस ओपनबाटै नाम निकाल्छु भनेर यो वर्ष सफल पनि भएको छौ होइन। सो इन्टायर जर्नीको कुरा गर्छौँ, तर अब स्टार्ट चाहिँ हामी पहिल्यैदेखि नै गरौँ। तिम्रो यो फ्यामिलीको बारेमा अलिकति भनिदेऊ न।
मेरो फ्यामिलीमा चाहिँ बाबा मम्मी अनि एउटा मेरो भाइ छ। हामी चाहिँ फ्यामिली अब त्यो जुन ग्रामीण क्षेत्रबाट आउँछौँ होइन। बुवाको स्वास्थ्य अवस्था म 6-7मा पढ्दाखेरि उहाँलाई चाहिँ हेपाटाइटिस बी अनि जन्डिस भएर हाम्रो बुवाको स्वास्थ्य अवस्था एकदमै क्रिटिकल भएको थियो क्या। त्यति बेला अब घरमा अलिअलि भएको सेभिङ पैसा पनि सबै सकिन गयो अनि घरको आर्थिक अवस्था पनि एकदमै कमजोर हुँदै गयो। अनि त्यही कारणले गर्दा मैले प्राइभेटमा पढ्दा पढ्दै अब सरकारी स्कुलमा जाने डिसिजन पनि गरेँ। अनि 6 क्लासदेखि 10सम्म चाहिँ सरकारी स्कुल श्री सरस्वती माध्यमिक विद्यालय उहीँ दमरगाउँदेखि गरेँ। अनि त्यति बेलासम्म हाम्रो घरको अवस्था चाहिँ जे होस् घर भनौँ न त्यस्तो गरिब पनि होइन, तर लोवर मिडल क्लास सामान्य घर, अब बाख्रा भैँसी पालेर घर खर्च चल्ने, त्यस्तो सेभिङ पनि नहुने अनि त्यस्तो पैसाको लागि अरूसँग हात पनि जोड्नु पर्ने त्यस्तो अवस्था पनि थिएन। तर सामान्य खर्च अब कहिलेकाहीँ घरमा ठुलो दुख बिमार भयो भने अनि केही अलिकति ठुलो कामहरू पऱ्यो भनेपछि चाहिँ पैसाको जे होस् अभाव चाहिँ हुन जान्थ्यो। अनि एससी चाहिँ मैले श्री सरस्वती माध्यमिक विद्यालय दमरगाउँदेखि गरेँ। एससी दिएपछि एससीसम्म मेरो भनौँ न त्यो पढाइ भनेको एउटै विषयमा फोकस हुन्थ्यो क्या। जति बेला पनि म्याथ मात्र पढ्ने, म्याथ मात्रै पढ्ने। त्यति बेलासम्म अब म्याथ नै एभ्रिथिङ हो भन्ने जस्तो लाग्थ्यो मलाई। अनि एउटा तपाईँलाई थाहा होला राइमन हाइपोथेसिस भन्ने थाहा पाउनुहुन्छ।
त्यो म त्यही हाइपोथेसिस सल्भ गर्छु भनेर लागिरहन्थेँ। अब त्यो त धेरै ठुलो कुरा हो होइन, तर त्यति बेला पनि म यही हाइपोथेसिसमा काम गर्छु अनि त्यसलाई जसरी भए पनि सल्भ गर्छु भनेर मैले त्यो जिटा फङ्सनहरूको बारेमा तिनी मात्रै पढ्थेँ। अनि त्यही नोट लेख्ने र प्र्याक्टिस गर्ने। अनि त्यति बेलासम्म मलाई डक्टर बन्छु भन्ने त्यति सोच चाहिँ थिएन। भन्न चाहिँ के पढ्ने सोच छ भन्दाखेरि डक्टर चाहिँ भनिन्थ्यो, तर डक्टर भन्दा पनि मलाई कस्मोलोजीतिर जान बढी मन थियो, अन्तरिक्षतिर पढ्छु या म्याथ पढ्छु भन्ने थियो।
यस पढाइ चाहिँ क्लास 10सम्म कस्तो थियो? राम्रै थियो? तिमी राम्रै स्टुडेन्ट, टपरै थियो?
हजुर, ओभरअल क्लासको टपरै भनौँ न, जे 2-3 क्लासदेखि 10सम्म चाहिँ टपमै आउँथेँ। तर त्यो अरू विषय चाहिँ एक हप्ता दुई हप्ता पढ्ने, अनि बाँकी अरू टाइममा चाहिँ म्याथ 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 पढ्ने। अनि त्यही साइन्सलाई पनि त्यति धेरै फोकस गरिँदैन, त्यो क्वेसन घोक्ने अनि मार्क्स ल्याउने, मार्क्स सेक्योर गर्ने, त्यति मात्रै हो। अनि 10बाट अब 10मा हाम्रो त्यो के भन्छ त्यति बेला कोरोनाको कारणले गर्दा लकडाउन भयो। लकडाउन भएपछि इक्जाम भएन नि त।
भएन।
अनि मार्क्स पनि अब त्यत्तिकै दिए मार्क्स भनौँ, 3.85 जिपिए दिएको थियो। अनि पछि मलाई त्यहाँ यो हिमालय एकाडेमी दाङबाट अब त्यस्तो प्राइभेट स्कुलको मन्थली 2-3 हजार, 3 हजार, 4 हजार फी एफोर्ड गर्न त मलाई अलिक त गाह्रै पर्थ्यो घरबाट होइन।
ए हो।
अनि त्यही भएर उहाँहरूले चाहिँ स्कलरसिप दिनुभयो क्या, आऊ राम्रोसँग पढ, 11मा आफूले आफूलाई प्रुभ गर, हामी 12मा तिमीलाई पनि फ्रीमा पढाइदिन्छौँ, त्यही केही अब स्कुलले निर्धारण गरेको ल्याब फीभरि तिर, अरू मन्थली फी केही पनि तिर्नु पर्दैन भनेर उहाँ लगेपछि चाहिँ अनि 11मा अब 10सम्म सरकारीमा पढेको, 11मा प्राइभेटमा जाँदाखेरि चाहिँ 2-3 महिना एकदमै गाह्रो भयो क्या, त्यो इन्भाइरोमेन्टसँग घुलमिल हुने, अब के पढाइरहेछ। अब म्याथमा मैले पहिला हरेक कुरालाई नेपालीमा सिकेको, अब हामीले 10सम्म कोन साइडलाई भुजा भनेर पढेको, त्यो सबै के हो कहाँ भयो जस्तो भयो। अनि त्यति बेला चाहिँ क्लासमा पनि कम्पिटिसन धेरै नै थियो भनौँ। अनि फर्स्ट 2-3 मन्थ चाहिँ एकदमै गाह्रो भयो, अब सायद सकिन्न कि अब यो कम्पिटिसनमा जस्तो लागिरहेको थियो, तर पनि हार मानेन। अनि हाम्रो घरदेखि स्कुल चाहिँ एकदमै टाढा थियो कि, अब तुलसीपुर भनेपछि हाम्रो अलिक गाउँतिर पर्छ, धेरै नै टाढा छ भनौँ न, हिँड्दै जानलाई लगभग म मेरो घरदेखि स्कुलसम्म 2 घन्टा लाग्थ्यो। अनि म चाहिँ 1 घन्टा हिँड्थेँ, अनि 1 घन्टाबाट त्यहाँ बाटो, अब मेरो गाउँमा त त्यस्तो गाडीहरू आउँदैन थियो स्कुलको, 1 घन्टा हिँडेर गएर अनि त्यहाँदेखि फेरि स्कुलसम्म गाडीमा जान्थेँ। अनि दिउँसो 1 बजीसम्म क्लास हुन्थ्यो, 1 बजे क्लास भएपछि फेरि बसले त्यहाँ छोडेर अनि 1 बजीसम्म खानाको त कुरै छाड्दा मैले पानी पनि खान्थेन क्लासमा बसिसकेपछि। एकैचोटि बाहिर निस्किने हो, अनि त्यहाँबाट बसमा चढेपछि अनि एउटा गाउँमा लिएर छोडिदिन्थ्यो त्यो बसले। अनि त्यहाँबाट मेरो घरमा सम्म जानलाई अलिकति उकालोहरू पनि चढ्नु पर्थ्यो, 1 घन्टाभन्दा धेरै हिँड्नु पर्थ्यो। अनि घर पुग्दाखेरि म 2, 2:30 भइसकेको हुन्थ्यो कि। अनि अब त्यत्रो हिँडेर बिहानभरिको थकानले अनि खाना पनि मन नलाग्ने, शरीरमा ग्यास्ट्रिक धेरै बढिसकेको थियो। पढाइ 11मा त्यही भएर त्यति मैले जति चाहेको थिएँ त्यस्तो फोकस हुन सकेन। अब घरमा त 12 मास काम नहोला, तर जहिले खेतीपाती लाउने बेला भयो, खेतीपाती स्याहार्ने बेला, अनि कहिले कसैलाई बुवालाई सन्चो भएन भने अब कामहरू गर्नुपर्छ होइन, घरमा बाख्रा भैँसी पाले, अनि त्यस्तै भयो। 11 जति सोचेको थिएँ त्यति पढ्न सकेन मैले। त्यही पनि क्लासको टप 5 भित्र चाहिँ थिएँ। अब त्यस्तो पछाडि गएको थियो पनि भन्न मिल्दैन, तर मैले जुन मोटिभेसन लिएर गएको थिएँ नि, म यहाँ गएर यस्तरी पढ्छु, त्यो गरेर देखाउँछु भन्ने सोचले त्यो चाहिँ हुन सकेन भनौँ न।
हो। अनि जस्तो तिमीले अब पहिला त कस्मोलोजी पढ्ने यतातिर इन्ट्रेस्ट थियो भन्यौ, म्याथतिर इन्ट्रेस्ट थियो होइन, तर फेरि म्याथतिर इन्ट्रेस्ट भए पनि लास्टमा गएर प्लस टूमा त साइन्स बायोलोजी नै चुज गर्यौ होइन।
हजुर हजुर,
सो यो डक्टर बन्छु भन्ने इन्ट्रेस्ट आएरै चुज गरेको हो कि बायोलोजी यत्तिकै?
होइन होइन, त्यस्तो होइन। बायोलोजीसँग यस्तो हुन्छ नि त, म्याथ बायोलोजी र कम्प्युटर, म्याथ र सोसल चुज गर्न पाइन्छ नि त।
हो
अनि सोसल छोडेर मैले म्याथ चुज गरेँ, उता चाहिँ कम्प्युटर छोडेर बायोलोजी। अनि बायोलोजी चुज गर्नुको त्यति बेला मेन मोटिभ भनेको बायोलोजीबाट सबै बाटोहरू खुल्छन्। जस्तो कम्प्युटर पढेको विद्यार्थीले त अहिले सीको इक्जाम दिन पाउँदैन नि त।
हो
अनि अब बायोलोजी पढेको विद्यार्थीले फेरि उता इन्ट्रान्स इन्जिनियरिङको इन्ट्रान्स पनि दिन पाउँछ।
हो।
हो, त्यही सोचेर मात्रै हो कि मैले बायोलोजी पढेको चाहिँ। अनि
ए अनि बिचमा इन्ट्रेस्ट आयो कि के भयो पछि गएर सिई दिन्छु यता डक्टरै बन्छु भन्ने?
सी दिन्छु त्यति बेलासम्म केही थिएन दाइ। अनि जब म त्यहाँ बस्न थालेँ, 11 गयो त्यत्तिकैमा कट्यो। अनि त्यति बेलासम्म मेरो अझै म्याथपट्टि इन्ट्रेस्ट चाहिँ हराएको थिएन। किताब हातमा आएको 11 क्लासको 2-3 महिनाभित्र मैले म्याथ पढेर सक्थेँ। अनि जता जता किताब भेटिन्छ लाइब्रेरीमा भयो, स्कुलको लाइब्रेरीमा, अनि ब्याचलर लेभलका किताबहरू पढेर बस्ने। अनि अलिअलि फिजिक्स पनि पढिन्थ्यो। बायोलोजी र केमिस्ट्री भनेको त इक्जाम आउनुभन्दा एक हप्ता अगाडिबाट, इक्जाम आउनुभन्दा एक हप्ता। अनि त्यही पनि बायोलोजी त ठिकै थियो, क्लासमा मैले फोकस भएर हेर्थेँ। तर केमिस्ट्री चाहिँ एकदमै विक थियो मलाई। केमिस्ट्रीको त पढ्न जस एउटा साइन्स पढ्ने विद्यार्थीलाई इङ्ग्लिस नेपाली पढ्न जतिको बोरिङ लाग्छ नि, त्यत्तिकै मलाई केमिस्ट्री पढ्न बोरिङ लाग्थ्यो क्या। अनि त्यति बेलासम्म मलाई केमिस्ट्रीको केही पनि बेसिक कन्सेप्ट केही केही थाहा छैन, अझै पनि राम्रोसँग थाहा छैन भन्छु म। त्यति बेला चाहिँ केही पनि थिएन, त्यो त्यत्तिकै मार्क्स ल्याउने मात्रै थियो त्यति बेला केमिस्ट्रीमा। अनि 11 त्यतिकैमा गएपछि 11 सक्यो, 12 पढ्न थालेपछि अब हुँदैन, घर अलिकति रिस्क ल्याउनुपर्छ। मैले पनि अब घरको अवस्था पनि त्यस्तै हेर्दै अनि आफू पनि अनि त्यही सोचेर मैले के गरेँ भनेपछि त्यहाँ एउटा मेरो आन्टी बस्नुहुन्थ्यो त्यही मेरो स्कुलदेखि अलिकति नजिकै, उहाँ पाहाडतिर उता सल्यानदेखि त्यहाँ बसिरहनु भएको थियो। अनि यस्तो पक्की घरहरूमा धेरै खर्च लाग्छ भनेर सोचेर कच्ची घर थियो कि त्यहाँ एउटा, अनि त्यसमा 1000 रुपियाँमा रुम भाडा पाइहाल्थ्यो। अनि मैले त्यहाँ बस्ने डिसाइड गरेँ।
ए।
अनि त्यहाँ बसेर अनि पढ्न थालेँ। अनि 12 चाहिँ जे होस् राम्रै गयो, फिजिक्स पनि राम्रोसँग पढेँ, म्याथ त अब सधैँ बेस्ट भइहाल्थ्यो। अनि केमिस्ट्रीमा त अब इन्ट्रेस्ट अझै पनि थिएन, त्यही कहिले कहिले अर्ग्यानिकहरू अलिअलि हेरिन्थ्यो, इनअर्ग्यानिक र फिजिकल त कहिल्यै पढेन। त्यही इक्जामको 2-4 दिन अगाडिबाट पढ्ने। अनि त्यत्तिकै 8-9 महिना त्यहाँ बसेर पढेपछि पढाइमा केही सुधार भए जस्तो चाहिँ मैले महसुस गरेँ। हो, अब 11मा चाहिँ केही पनि जाने छैन, 11को त मलाई त्यो फाइलमहरूको पनि केही पनि थाहा थिएन आइडिया त्यति बेलासम्म। क्वेसन पनि ठ्याक्कै मैले कस्तो तरिकाले पढेँ भने चाहिँ इक्जामको प्याटर्नले क्या, मैले त्यति बेलासम्म सी सोचेकै थिएन नि त। सी गएर पछि इन्ट्रान्स इक्जाम दिनु छ, अहिलेबाट पढ्नुपर्छ, सबै कुरालाई पढ्दै जानुपर्छ भन्ने त्यो कोहीले गाइड गर्ने मान्छे पनि भएन। अनि आफूले पनि त्यो सोचेको थिएन, अब कस्तो हुन्छ भन्ने कुरा केही थाहा थिएन। इक्जाममा 6वटामा 5वटा क्वेसन गर्नुपर्छ, एउटा क्वेसन छाड्नुपर्छ, मार्क्स त त्यत्तिकै अब एउटा क्वेसन। अनि मैले त्यो सोचेर फाइलम कति पढ्दै नपढ्दैन कि। अनि त्यस्तै गर्दै केमिस्ट्रीमा पनि अब आफूले एलिमिनेसन गर्ने, यो पार्टबाट म पढ्दै पढ्दैन, अनि अर्को पार्ट अब त्यो पछि गएर त्यो कुरा इम्पोर्टेन्ट छ भन्ने त्यति बेला मलाई थाहा भएन नि त।
हो।
अनि 12मा पनि त्यस्तै गर्न पऱ्यो। अनि तर 12मा 11भन्दा चाहिँ राम्रोसँग चाहिँ पढ्यो। जे होस् म्याथ पनि, म्याथको अहिले कुरा नगरौँ, फिजिक्स पनि, फिजिक्स चाहिँ धेरै सुधार भयो अरे मैले त्यति बेला। म्याथ राम्रो भएर पनि होला फिजिक्स सुध्रिन पुगेँ। अनि फिजिक्स सुधार भएपछि केमिस्ट्रीमा पनि अलिअलि इन्ट्रेस्ट आउन लाग्यो क्या। अनि फिजिकल केमिस्ट्रीमा नि हिसाबहरू गर्न रमाइलो लाग्न थाल्यो। अनि इनअर्ग्यानिक त पढ्न मन लाग्दैन थियो, अझै पनि लाग्दैन। अनि त्यति हुँदै गएपछि 12 सकियो। 12 सकेपछि अनि 12 सकेको केही दिन पछाडि अब सबै भनौँ न इन्स्टिच्युटहरू काठमाडौँबाट इन्स्टिच्युटहरूको स्कुलमा गइरहने, अनि उनीहरूले अब यस्तो यस्तो हुन्छ मेडिकलमा। अनि मलाई त अब त्यति बेलासम्म कस्मोलोजी पढ्छु या त अलिअलि इन्ट्रेस्ट आर्मीतिर पनि थियो। अब सानैदेखि मतलब मैले सबभन्दा मन पराउने पेसा भनेको आर्मीलाई, किनकि रेस्पेक्ट गर्छु कि बढी। साथीहरूले पनि केही भन्ने बेला म अलिकति क्लासमा सबैभन्दा भिन्न थिएँ नि त विद्यार्थी पनि, अलि एक्लैमा रमाउने अनि आफू मात्रै सधैँ क्लासमा सरले एकातिर पढाए हुन्छन् भने आफ्नै दुनियाँमा त्यो गर्ने जस्तो। अनि त्यस्तो हुँदाखेरि के भइदियो भन्दाखेरि साथीहरूले के गर्छस् तैँले, अनि के गर्ने मन छ, किन यस्तो गर्छस् भन्ने होला नि। मलाई त केही गर्नु छैन लाइफमा, कुनै युद्धमा जानु छ, मर्नु छ, युद्धमा मर्नु छ, जसरी भए नि युद्धमा मर्नु छ भन्ने त्योसम्म पनि सोच थियो। तर अब त्यो पछि लाइफमा धेरै इन्सिडेन्ट भएपछि त्यो अहिले त पुरै हरायो होइन त्यो अहिले। अनि 12 सकेपछि अनि त्यति बेला जब काठमाडौँबाट इन्स्टिच्युटहरू जान थालेँ अनि अलिअलि इन्ट्रेस्ट जाग्न लाग्यो कि। अनि एमबिबिएस पनि अब जे होस् घरकाले अब गाउँमा पनि सुनिरहेको हुन्छ नि त, डक्टर, पाइलट, इन्जिनियर भनेको ठुलो हो।
हो।
अनि त्यस्तो कुराहरूले पनि अलिकति इम्प्रेस गर्न थाल्यो। अनि त्यसो भए अब इन्जिनियरिङमा त इन्ट्रेस्ट केही पनि थिएन मेरो। एकचोटि ट्राई गर्छु त एमबिबिएस गर्छु भनेर मैले कति फागुन हाम्रो वैशाखतिर इक्जाम थियो भनेपछि त्योभन्दा 2-3 महिना अगाडि बल्ल घर कुरा राखेको थिएँ कि एमबिबिएसको इक्जाम दिन्छु, एमबिबिएस गर्छु म भनेर।
ए।
अनि बुवा मम्मीले नि अब त्यति बेलासम्म गाउँबाट पनि त्यस्तो कसैले नाम निकालेको त्यो थिएन, अब हुने हो कि होइन कि के हो भन्ने कुरा हुन्छ नि त गाउँमा। अनि त्यत्तिकै नजरअन्दाज गर्दै त्यो मतलबै नगरे जस्तो भनौँ न। अब मतलब त किन गर्नु भएन होला, मतलब त भएको थियो, तर पनि अब उहाँहरूले त्यसरी पत्याउन सक्नु भएन मैले यो गर्छु अब यसैमा जान्छु भन्दाखेरि।
ए।
अनि 12 सकेर जब अब काठमाडौँ जान्छु म, काठमाडौँ गएर उहीँ गएर पढ्छु भन्ने डिसाइड गरेँ। अनि इक्जाम सकेको 10-15 दिन पछाडि 12को काठमाडौँ आएँ। अनि काठमाडौँ बिहान आएर बिहान कति राति वहाँबाट हिँडेर 14-15 घन्टा गाडीमा बसेर काठमाडौँ आएपछि जब यहाँका म इन्स्टिच्युटहरूमा आएँ नि, अनि तब यहाँ विद्यार्थीहरूको त्यो भिड भनौँ न, त्यो भिड देखेँ, कम्पिटिसनको माहौल देखेँ। अनि होस्टेलमा गएर होस्टेलको भाडाहरू बुझ्दाखेरि 12,000, 13,000, 15,000, अनि त्यो सुन्दाखेरि मलाई एकदमै गाह्रो त्यो। अब म हुन्न यहाँ बसेर त अब त्यत्रो 15-20 हजार महिनाको, अनि घर पनि के हो, के हुने हो के हुने भन्ने एउटा डर हुन्छ नि त। अब त्यत्रो इन्भेस्टमेन्ट गरिसकेपछि त अब रिजल्ट केही भएन भने त त्यसको केही अर्थ भएन। अनि त्यही भन्ने भयो। अनि त्यसो भए म घरै आउँछु, उहीँ बसेर पढ्छु भने बुवालाई फोन गरेर। अनि हुन्छ त आइज अब भनेपछि म त्यही दिन काठमाडौँ आएको दिन दिनभरि यहाँ इन्स्टिच्युट गएँ, डुलेँ। अनि साँझ गएर बस पार्क गएर टिकट लिएर घर फर्केँ। घर फर्केपछि त्यहीँ तुलसीपुरमा रुम लिएर पढ्न थालेँ। अनि लगभग 2 महिना एक महिनासम्म त प्रिपेरेसन राम्रै गयो भनौँ, सोचे जस्तै पढिरहेको थिएँ। अनि त्यति बेलासम्म मैले अब प्रिपेरेसन त गर्न लाग्छु एमबिबिएसको, तर मलाई के भएन भने एउटा पनि अब त्यति बेलासम्म न एउटा मक टेस्ट दिएको होइन, न कम्प्लिट सोल्युसन हेरेको, क्वेसन कस्तो प्याटर्नबाट सोध्छ, कहाँबाट सोध्छ, अनि कुन कसरी सोध्छ भन्ने पनि केही आइडियै भएन क्या। त्यत्तिकै पढाएको छ, किताब पढाएको छ, फर्काएको छ, त्यस्तै त नाम निस्किँदैन नि त। अनि त्यस्तै भयो। अनि 12 के अरे घर गएपछि पनि अब त्यो पछाडि गाइडेन्स नै भएन। अब त्यो कहिले पढ्छ, एक दिन पढ्यो बायोलोजी दिनभरि, भोलिपल्ट फिजिक्स पढ्यो। अब केमिस्ट्री त म कहिले छुन पनि छोएन। त्यो फर्स्ट एटेम्पमा मैले एकचोटि पनि लगभग त्यही एक हप्ता जति टाइम गरेको भए एक हप्ता जति मैले पढेँ हामीलाई कि केमिस्ट्री। अनि त्यो पछाडि एउटा पनि क्वेसन प्र्याक्टिस नगरेर, एउटा पनि मक टेस्ट नदिएर म फर्स्ट एटेम्प गर्न आएको काठमाडौँमा। त्यति बेला केही पनि थाहा थिएन, जस्ट जुलोजीबाट 40 मार्क्स सोध्छ भन्ने थाहा थियो, जुलोजीभित्र कुन पाठबाट कति मार्क्स सोध्छ त्यो मलाई पनि थाहा थिएन। जस्तै फाइलमहरूबाट 8 मार्क्स सोध्छ, त्यो क्वेसन त्यो बारेमा पनि मलाई त्यति बेलासम्म केही आइडिया थिएन। काठमाडौँ आएर इक्जाम दिएपछि त्यस्तो नराम्रो पनि भएन इक्जाम भनौँ मैले सोचेभन्दा। अनि त्यही पनि 110-20 मार्क्ससम्म त मैले एक्सेप्ट गरेको थिएँ। अब सोचेभन्दा मार्क्स तलै आयो। अनि फर्स्ट एटेम्पमा 93 पोइन्ट समथिङ आएको थियो।
कति आयो फर्स्ट एटेम्पमा चाहिँ?
ऱ्याङ्क चाहिँ एराउन्ड 2900 थियो, एक्ज्याक्ट चाहिँ भुलेँ मैले, तर एराउन्ड 2900 थियो।
त्यतिखेर पनि तिम्रो कोटा थियो भन्ने चाहिँ तिमीलाई थाहा थियो?
त्यो कोटा थियो भन्ने थाहा भएन त्यति बेला, खास आर्यको पनि कोटा हुन्छ भन्ने थाहा थिएन। अब कोटाको लागि गभर्मेन्ट त्यो चाहिन्छ, अनि अरू अरू जस्तो थारूहरू त्यो केटी हुनुपर्छ त्यो भन्ने मैले थाहा थियो। अनि खास आर्य भनेर छुट्टै क्याटेगोरी छ भन्ने त्यो मलाई थाहा थिएन। अनि त्यो क्याटेगोरीमा हामी पनि पर्छौँ, म पनि पर्छु भन्ने कुरा चाहिँ आइडिया थिएन।
तर त्यसपछि थाहा भयो कि भएन?
त्यो पछाडि धेरै पछि थाहा भयो मलाई। अनि जब अब त्यसपछि घर गएपछि नाम निस्केन होइन। अनि अब बुवाले के गर्छु हो त, के फेरि यसलाई कन्टिन्यू गर्ने हो भन्नुभयो। होइन, हुन्छ अब एकचोटि अझै गर्छु। अहिले कसैको गाइड केही नपाएर त मैले 2900 ऱ्याङ्कसम्म आउनु भनेको त्यस्तो नराम्रो त होइन नि। अनि हुन्छ अर्को एटेम्पमा नाम किन ननिस्केला र भन्ने जस्तो लाग्यो। एक एटेम्प अझै गर्छु म भन्ने भयो। टाइम मस्तै छ, म अब काठमाडौँ गएर, काठमाडौँ त आउने मेरो कुनै सोचै थिएन, यहीँ बसेर पढ्छु भनेर म तुलसीपुर फेरि रुम लिएर तुलसीपुर बस्न थालेँ। अनि त्यति बेला अब घरबाट पनि त्यस्तो पैसाको अलिकति अभावै छ भनौँ न, त्यस्तो पुऱ्याउनै नसक्ने त होइन, तर पनि म पनि त्यसरी प्रेसर दिन चाहेन है घर त्यसरी। अनि अझै टाइम छ, चैतसम्म म पढाउँछु, त्यो पछाडि प्रिपेरेसन स्टार्ट गर्छु भन्ने भयो कि मलाई त्यति बेला मङ्सिरको महिनातिर। अनि मैले जब पढाउनु थालेँ, पढाउनु थालेपछि मैले के सोचेर पढाएको थिएँ भने दिनमा दिन अब 10देखि 4सम्म पढाउँछु, बिहान साँझको टाइममा 2-3 घन्टा अनलाइन क्लास पढ्छु, अनि पछि गएर क्वेसनहरू प्र्याक्टिस गर्छु अथवा अरू त्यो गर्छु भन्ने भएको थियो। अनि जब मैले त्यो पढाउनु थालेँ, एक महिना जति पढाएँ, अनि अब त्यो पैसाको लोभै भनौँ न, आफूलाई पैसाको लोभ बढ्न थाल्यो। अनि त्यो पछाडि 6वटा पिरियड दिनमा पढाइरहेको थिएँ। अनि ट्युसन लिन थालेँ फेरि। अनि 2टा पिरियड ट्युसन, एउटा पिरियड होम ट्युसन, अनि 6वटा पिरियड क्लास गरेर दिनमा 9वटा 10वटा पिरियड जान्थ्यो मेरो।
केही त्यहीँको नजिकै स्कुलमा पढाउँथ्यौ?
त्यहीँ तुलसीपुर एउटा राप्ती विद्या मन्दिर भन्ने स्कुल थियो, त्यहाँ स्कुलमा पढाउँथेँ अनि ट्युसन लिन्थेँ। अनि अन्त एउटा इन्डियाको विद्यार्थी थियो CBSE बोर्डको, अनि उसलाई मैले होम ट्युसन लिइरहेको थिएँ।
ए।
अनि चैतसम्म त्यसैमा गयो। अब आफ्नो पढाइ त हुने कुरा हुँदै भएन, अब दिनमा 9वटा 10वटा पिरियड पढाउनु थालेपछि शरीर साँझ त्यत्तिकै थाकिन्छ। अनि रुममा गयो, खाना पनि मन नलाग्ने, त्यत्तिकै पल्ट्यो। बिहान उठ्यो, 6 बजे उठ्यो, ट्युसन पढाउन गयो, आयो, खाना खायो, खाना आन्टीले बनाइदिनु हुन्थ्यो। त्यही मैले जुन भनेँ नि अघि 12 क्लासमा बस्ने बेला त्यो कच्ची घरमा बसेर पढ्थेँ भनेर, त्यही घरमा म बस्न गएको त्यति बेला फेरि। अनि त्यस्तो भएपछि चैत त्यत्तिकैमा अब चैतसम्म पढाउनेमै गयो। चैतमा अब एकाडेमिक इयर पनि सक्यो, अनि इक्जाम सिक्जाम स्कुलको सकेर अब म पढाउँदैन भन्ने मैले उहाँ त्यो मतलब आफ्नो तलबभरि सबै लिएँ अनि पढाउँदैन भनेर छोडेँ होइन। अनि छोडेपछि लगभग चैतको 20 कटिसकेको थियो त्यति बेला। अनि त्यो टाइममा फेरि ठ्याक्क घरमा के भइरहेको थियो नि, अब त्यो तोरीहरू गहुँहरू स्याहार्ने टाइम हुन्छ नि त, अनि 8-10 दिन घर त्यत्तिकै बितेको थियो। अनि त्यही टाइममा आयो भदौको महिना अहिलेको सीईको इक्जाम हुन्छ भनेर नोटिस आयो होइन।
ए
अनि त्यो भनेपछि मन त आत्यो। पहिला मैले सोचिरहेको थिएँ कार्तिकतिर इक्जाम हुन्छ, 6-7 महिना त इनफ हुन्छ त्यो प्रिपेरेसन गर्ने टाइम। अनि मन आत्यो पनि मैले के आफ्नो मनलाई के भनेर सम्झाएँ भने चाहिँ सीई हो, केही भर हुँदैन यसको, अहिले नोटिस निकाले पनि भदौको महिना इक्जाम हुन त कुनै सम्भवै छैन भन्ने खालको भयो क्या। कम्तीमा पनि असोजमा जान्छ, 5 महिना पढेर त मैले नाम निकाल्छु भन्ने हो। मैले त्यतातिर केही ध्यानै दिएन, त्यो इक्जाम भदौमा भनेर भनेको छ भन्ने कुरामा पनि ध्यान दिएन। आफ्नो त्यो एउटा स्लो स्पिडमा पढिरहेको थिएँ थोरै थोरै गर्दै। जब जेठको महिना त्यस्तै भइरहेको थियो, झ्याप्प नोटिस आइदियो भदौको 1 गते इक्जाम भनेर होइन। अनि त्यति बेला मेरो मन एकदमै आत्तिसकेको थियो, अब यो वर्ष पनि यत्तिकै मैले बिताएँ, अब घर कसरी भन होइन, अब नाम निस्किँदैन, यो वर्ष पनि सक्यो भन्ने लाग्यो। अनि त्यसो भए अब एकचोटि लास्ट एटेम्प हो यही, काठमाडौँ गएर आफ्नो बेस्ट दिएर पढ्छु भन्ने सोचले म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर यहाँ कोठा भाडामा बस्थेँ। अनि भाडामा बस्न थालेर म लगभग जेठको लास्टमा काठमाडौँ आएपछि असार मेरो त्यति बेला 70 मार्क्स आउँथ्यो त्यसमा मक टेस्टहरूमा। अनि एक महिनासम्म जस प्रिपेरेसन मैले जुन हिसाबले सोचेको थिएँ नि, दिनमा 15, 16, 17 घन्टासम्म पनि पढेँ। अनि मार्क्स एकदमै राम्रो तरिकाले बढिरहेको थियो, 120-25सम्म पनि पुगेको थियो। त्यही टाइममा अब जुन म रुममेटसँग बसिरहेको थिएँ उसँग अलिकति भनौँ न त्यस्तो इन्भाइरोमेन्ट राम्रो हुन गएन। अनि त्यसको प्रेसर चाहिँ मलाई मेन्टली पर्न गयो क्या।
ए
अनि त्यो पछाडि मेरो पढाइमा त्यसले धेरै ह्याम्पर गर्यो। अनि एक महिनासम्म त्यो राम्रोसँग पढिरहेको कुरा पनि अब सबै भुल्न थाल्यो, रिभिजन पनि भएन सोचे जस्तो। अनि त्यति बेला दाइ मैले कसरी पढ्थेँ कि वाइफाई पनि मैले मोबाइलमा कनेक्ट गरेको थिएन, सिर्फ किताब बिहान उठ्ने पढ्ने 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 त्यस्तै गरिरहेको थिएँ। अनि जब त्यो रुममेटसँग त्यो हुन गएन, अनि अब एक महिना पनि थिएन इक्जाम आउन, अब त्यहाँबाट अन्त सरम भने पनि कसरी सरम होइन, इक्जाम नजिक आइरह यताउता हुनु गर्ने भन्ने भयो।
हो
अनि त्यहीँ बसेर प्रिपेरेसन भयो। अनि फाइनल्ली इक्जाम भयो। इक्जाम भएपछि इक्जाममा पनि मैले टाइम म्यानेजमेन्ट नै गर्न सकेँ होइन कि, मेरो नाम पोहोर निस्किन्थ्यो जस्तो पनि लाग्छ। मैले म्याथको क्वेसनहरू 10वटा मात्रै एटेम्प गर्न पाएँ, 10वटा क्वेसन त्यत्तिकै छोडेको। मेरो सबभन्दा स्ट्रङ पोइन्ट भनेको अब पहिल्यैदेखि म्याथ पढाइ भएर होला, म्याथै थियो कि।
हो।
अनि म्याथमा 10वटा मात्र क्वेसन एटेम्प गर्न पाएँ। अनि म्याथमा 9 मार्क्स मात्रै आएको थियो। अनि त्यही कारणले गर्दा नि अब पोहोर 130 मार्क्समै अड्क्यो मेरो। अनि 603 ऱ्याङ्क्स आयो। त्यो
यसपालि चाहिँ थाहा थियो कि नै कोटा छ भनेर?
त्यति बेला मलाई कोटा छ भनेर थाहा थियो। अनि मैले घरबाट त्यो खासार्याको वहाँ गएर इलाकामा गएर डकुमेन्ट बनाउनु पर्छ नि त, त्यो डकुमेन्ट पनि बनाउन लगाएँ राजेन्द्र जसले लास्ट इयर नाम निकालेको थियो उसले र मैले त्यो पनि निकाल्यौँ। तर पछि के सोच भएपछि होइन, म सरकारी स्कुलमा पढाइ भएर कोटा, अनि गाउँमा पनि कोटा हालेर नाम निकाले अनि त्यो आफू भन्छन् जस्तो पनि लाग्न थाल्यो क्या। अनि हामीले त्यो गभर्मेन्टको डकुमेन्ट बनाउनै गएनौँ, त्यही खासारे मात्रै हालेर इक्जाम पनि दियो। खासारे त्यो क्याटेगोरी त्यसमा फाइल खासारे हाले हो, तर गभर्मेन्टको त्यो हालेनौँ। उसले पनि त्यही गर्यो, मैले पनि त्यही गरेँ।
ए
अनि त्यो गरेपछि अब त्यसलाई त 6देखि 10सम्म कम्पलसरी हो फेरि सरकार गभर्मेन्ट स्कुल।
हो,
अनि अब त्यो खासारेको मात्रै डकुमेन्ट हालेर त्यस्तो केही कामै छैन।
छैन।
अनि पछि छुट्यो। अनि तर त्यति बेला चाहिँ नाम ननिस्केपछि अब 603 ऱ्याङ्क लास्ट इयर खासारेबाट 720 ऱ्याङ्कसम्म पाएर रहेछ नि एराउन्ड।
हो।
अनि मलाई रिग्रेट चाहिँ भइरहेको थियो, हाले भए अब हुने रहेछ जस्तो पनि लागिरहेको थियो।
अनि त्यसपछि फेरि यसपालि पनि हाल्दिनँ भन्ने सोच चाहिँ कसरी आयो त?
अब त्यत्रो टाइम त भयो, अहिले त झन् दाइ मैले के सोचिरहेको थिएँ भने अब त भए हुन्छ नभए म म्याथै पढ्छु, म्याथ पढ्छु राम्रोसँग, राइमन हाइपोथेसिस गर्छु मस्तसँग भन्ने सोचिरहेको थिएँ कि। अनि मैले त्यसको त्यो अनलाइनहरूमा जुन पहिला एउटाले जुन त्यसको फाइल बनाएर सब्मिट गरेको छ नि त, त्यो सब्मिटहरू पढ्न पनि सुरु गरिसकेको थिएँ। इक्जाम दिए, अहिलेको इक्जाम दिएपछि नाम निस्क्यो भने निस्किन्छ, निस्किन भने म अब कुनै फ्युचरमा गएर यसलाई जसरी भए पनि प्रुभ गर्छु भन्नेमा थिएँ क्या। अब त्यो भनेको विश्वमा छवटा सातवटा त्यो म्याथको क्वेसनहरू छ जो अहिलेसम्म अनसल्भ छन् कि, त्यो मध्ये एउटा हो राइमन हाइपोथेसिस पनि। अनि सातवटा थियो, सातवटा मध्ये एउटा चाहिँ पहिल्यै त्यो सल्भ भइसकेको छ, अब छवटा बाँकी छन्। त्यो मध्ये एउटा राइमन हाइपोथेसिस। त्यो मलाई 9-10देखि त्यसमा एकदमै इन्ट्रेस्ट छ, अझै पनि इन्ट्रेस्ट छ। पछि गएर कुनै मौका मिलेछ भने त्यसमा पनि म गर्छु भन्ने जस्तो लाग्छ। अनि सेकेन्ड एटेम्पमा त्यो भएपछि अनि म घर गएँ। घर गएर अब बुवाले के गर्ने हो भनेपछि मैले अब चाहिँ गर्दैन, म अब म्याथ पढ्छु नै भनिरहेको थिएँ। म म्याथ पढ्छु, अब गर्दैन भने। अनि हुन्छ भने मान्छेले पछि के खै के सोच्नुभयो होइन, होइन अझै गर्ने हो एकचोटि त भन्न थाल्नुभयो बुवाले।
ए
अब यति नजिक आएको छ, अब पोहोर 363 ऱ्याङ्कले पाएको थियो स्कलरसिप, मेरो 603 थियो।
हो
भनेपछि अब यति नजिक आएर अहिले छोड्ने कुरा त हुँदै हुन्न, बरु टाइम त्यो होला भनेर एकदमै मोटिभेट गर्नुभयो। अनि घर म फेरि बुवाले जे भन्यो त्यही मान्छु कि, ब्लाइन्डली म बुवालाई लभ पनि गर्छु, त्यहाँले भनेको कुरा म नाइ भन्न सक्दैन। मम्मीलाई नाइ भन्न सक्छु होला, भाइले भनेको कुराहरूमा इन्कार गर्न सक्छु होला, तर बुवाले भन्नुभयो भने चाहिँ म त्यसलाई त्यो हुन्न हुन्न म भन्दैन कहिले पनि। एकदमै बुवाले जे भने पनि म त्यो गर्न तयार छु, किनकि मेरो लागि लाइफमा सबभन्दा ठुलो कुरा भने मेरो करियर, मेरो इज्जत होइन, त्योभन्दा पनि माथि म आफ्नो फादरलाई लाग्छु। उहाँले जे भने म त्यही गर्छु। अनि त्यहाँको डिसिजन त्यहाँले त्यति भनेपछि हुन्छ त अब एक एटेम्प अझै गर्छु भन्नेमा म पनि गएँ होइन। बुवा मम्मीको पनि सपना छ छोरो डक्टर बन्ला भन्ने, त्यहाँ गएर छोड्न पनि मलाई अब त्यति भन्दा भन्दै पनि छोड्यो भन्ने हुन्छ नि त। हुन्छ त म अब उहीँ गएर उहाँ पढ्दैन यहीँ बसेर पढ्छु भन्नेमा थिएँ। अनि त्यही भदौको लास्ट डेहरूमै म तुलसीपुर रुम लिएर बस्न थालेँ। अनि तुलसीपुर रुम लिएपछि चाहिँ अब त्यो मतलब फेरि इक्जाम दिन्छु भन्ने त अब सोचेँ, त्यो सुरु पनि गरेँ पढ्न, तर भएन कि त्यो मुभ नै हुन सकिरहेको थिएन। त्यो अझै मैले सक्दैन कि अर्को टाइम पनि यत्रो एक वर्ष पनि ड्रप गरेर फेरि सकेन भने भन्ने खालको सोचहरू आउने। अनि मुभ अन नै हुन सकिरहेको थिएन, पढाइमा फोकस नै भइरहेको थिएन। घर त भनियो जसरी भयो भने म अब अर्कोचोटिमा नाम निक्लिन्छ। बुवाले पनि यति नजिक आएर घरमा त्यो एउटा बुझाइ त्यही हुन्छ नि त, वर्ष साल जम्प हान्दा एक वर्षमा मानौँ 2900बाट मैले 3-4 महिना मात्रै प्रिपेरेसन गरेको त्यो टाइममा, अनि त्यो त्यहाँबाट 600मा जम्प हानेको छ भनेपछि अर्कोचोटि त नाम यत्रो पढ्यो भने किन निकाल्दैन र भन्ने हुन्छ।
हो
अनि तर आफूलाई चाहिँ अनि त्यति बेला पनि हुन्न क्या केही भन्ने जस्तो फिलिङहरू आउन लाग्यो कि म मुभ अन लगभग 1-2 महिना त मुभ अन हुनै सकिरहेको थिएन। अब त्यति बेला चाहिँ अब मेरो केमिस्ट्री एकदमै विक थियो त्यति बेलासम्म चाहिँ, अनि केमिस्ट्री एकदमै विक थियो। अनि अब म 3-4 महिना केमिस्ट्री मात्रै पढ्छु, अरू हेर्दै हेर्दैन। केमिस्ट्रीमा जब मेरो 40, 42, 45 आउँछ नि मार्क्स, अनि बल्ल म अरू पढ्न सुरु गर्छु भनेर मैले लाग्यो त्यति बेला। अनि त्यही अलिअलि केमिस्ट्री चाहिँ पढिरहेको थिएँ, अनि तर सोचे जस्तै पढ्न सकेन। अनि दसैँ तिहारको माहौलहरू पनि थियो त्यति बेला। अनि तिहारपछि चाहिँ अब मेरो लाइफमा फेरि अर्को त्यस्तै भनौँ न नसोचे घटना हुन गयो क्या, एकदमै डार्क। त्यो त अब एक्सप्लेन पनि गर्न सक्दैन म। मैले सोच्दै सोचेको थिएन कि म लाइफमा कुनै टाइममा त्यो तरिकाले त्यो ठाउँमा जान्छु होला भनेर। अनि केही कारणवश म पुलिस कस्टडीमा बस्नु पऱ्यो होइन। अनि इन्सिडेन्ट पनि
ठ्याक्कै के भएको थियो भन्न मिल्छ?
मिल्छ। अब त्यस्तो के भयो भन्दाखेरि मैले भने नि दसैँ तिहारको माहौल थियो। अनि तिहार मनाएँ, लास्ट इयर 18 गते तिहार थियो होइन। अनि तिहार सिहार मनाएपछि अनि 19 गते हामीले दिनभरि धान काट्यौँ। अनि मैले के त्यही दिन साँझ तुलसीपुर गएर प्रिपेरेसन गर्छु, अब पढ्न सुरु गर्छु, अब दसैँ तिहार पनि मनाइयो, अब चाहिँ मचेर पढ्छु भन्ने सोचमा थिएँ कि म। 19 गते घर जान्छु भन्दाखेरि के भयो, रुममा जान्छु भन्दाखेरि त्यही दिन पानी आइदियो, ठ्याक्क धान काट्दा काट्दै पानी आयो। अनि पानी आएपछि बुवाले आज जाने हुन्न भोलि जालास् भन्नु होइन। भोलिपल्ट म बिहानै तुलसीपुर गएँ। 20 गतेको दिन, मैले लास्ट इयर कार्तिक 20 गतेको इन्सिडेन्ट हो। अनि 20 गते त्यहाँ गएपछि बिहान घर त्यहाँ गएँ। अनि त्यस दिन मामाहरू आउनुभएको थियो तुलसीपुर, अनि दिनभरि उहाँहरूसँग घोलमेल भयो। अनि साँझ चाहिँ ठ्याक्क रुममा आएँ, एकछिन पढेँ। पढेपछि 9, 9:30, 9:30, 10 यस्तै टाइम भइरहेको थियो होला। अनि हजुर।
रातिको?
अनि मैले त्यति बेलासम्म खाना पनि बनाएको थिएन। खाना बनाउने भनेर त्यो कुकरमा चामल भिजाएर ठिक्क थियो।
अनि मलाई अब के सोच आएको थियो, अब त्यस दिन मात्रै होइन, म अरू दिन पनि अलि टेन्सन बढी भयो भने साँझमा त्यत्तिकै बाहिर निस्किने, अनि अलि माथि म बस्नेदेखि अलि माथि एउटा मन्दिर थियो क्या, मन्दिरसम्म जाने अनि त्यहाँ बस्ने, एकछिन आउने गर्थेँ। अब त्यस दिन दुर्भाग्यवश के हुन गयो भन्दाखेरि तिहारमा घरबाट ल्याएको फलफुलहरू, त्यही मैले त्यही एउटा स्याउको टुक्रा थियो दाइ, त्यही टुक्रालाई अब खाँदै जान्छु हिँड्छु भन्ने सोचले कानमा इयरफोन सेयरफोन हाल्यो, आएर अनि 5-10 मिनट बाहिर जान्छु अनि खाना बनाएर खान्छु भनेर रुममा अनि सोचेर म बाहिर निस्केँ। अनि त्यति बेला अब त्यहाँ तुलसीपुर इलाका प्रहरी कार्यालयले के 9 बजीभन्दा पछाडि त्यो बेलुवा भन्ने ठाउँ थियो, त्यहाँ हामी बस्ने ठाउँ, त्यो एरियामा बाहिर कोही नडुल्ने भनेर एउटा पुर्जी पनि त्यो गरे रहेछ र मलाई त्यसको बारेमा केही आइडिया भएन। अनि त्यहाँ अझ त्यस दिन सबै रुममा 3-4वटा रुममा बस्ने के साथीहरू सबै आएका थिए। अनि उनीहरूले अझ नजा नजा भन्दा नि अब मैले भने नि म एक्लै त्यो गर्ने मान्छे हुँ पहिल्यैबाट। अनि म तिनीहरू जिद्दी भएर त्यत्तिकै बाहिर निस्किहालेँ। अनि उनीहरूले भनिरहेको थियो कि फिल्म हेरौँ होइन, यस्तो गरौँ उस्तो गरौँ भनिरहेको थिएँ। अनि त्यो पछाडि नै म एकछिनमा आउँछु, मलाई लास्टै दिमाग खराब भयो, म बाहिर गएर आउँछु भन्ने सोचले म बाहिर निस्केँ। अनि रुमदेखि टाढा पनि होइन, त्यो 50 मिटरको दुरीमा थियो होला। कानमा इयरफोन थियो, इयरफोनमा गाना सुनिरहेको थिएँ। अनि पछाडिबाट पुलिसको बाइक आएर रहेछ, मलाई त्यो केही थाहा पनि भएन। झ्याप्प अगाडि आएर पुलिसले गाडी रोक्यो होइन। अनि अब मेरो हातमा त्यति बेला चक्कु थियो। अनि पुलिसले चक्कु देखेपछि अनि झ्याप्प बाइकमा हाल्यो। अब यो पनि त्यस बेला फेरि के भएर रहेछ भने चाहिँ त्यहाँ केटाहरूले झगडा गरेर अनि खुरीहरू हानाहान गरेर अनि त्यो भागाभाग भएर रहेछ। अनि मलाई त्यसको बारेमा केही थाहा थिएन। अनि उनीहरूले मलाई पनि त्यसैमा मध्येको हो भन्ने सोचेर होला सायद अनि लग्यो त्यहाँबाट। त्यहीँ बेलुवा एउटा कस्तो भनेपछि लोकल एरियामा पुलिसहरूको निगरानीमा राखेको हुन्छ नि, त्यहाँ लगेर लग्यो। अनि त्यहाँ लगेपछि मेरो मोबाइलहरू, इयरफोनहरू अनि सबै जफत गर्यो। अनि जफत गरेपछि मैले त्यही नै एक्सप्लेन गरेँ, मेरो केही गल्ती छैन, म यस्तो त्यो मेरो रुमै त्यहाँ यति रुम छ होइन, त्यत्तिकै म बाहिर हावा खान भनेर निस्किया हो भन्दाखेरि पनि उनीहरूले अब हुन्छ हामीले यत्तिकै छोड्न मिल्दैन समातिसकेपछि, त्यसो भए अहिले त्यहाँ हामी पठाइदिन्छौँ, बिहान छोड्छौँ भनेर मलाई त्यहाँ लग्यो होइन। अनि त्यहाँबाट इलाका प्रहरी कार्यालय तुलसीपुरमा लग्यो। अनि त्यहाँ लगेपछि अब साँझ त्यहाँ के के भयो, टर्चर दिने कामहरू होइन, भित्र कैदीहरूले अलिअलि हाने पनि, पुलिसहरूको पनि मार खाइयो। अनि त्यति भएपछि त्यस दिन अब रात अब कसरी कट्यो होला त्यो त आफै सोच्नु होइन। एक त म पहिलाको इन्सिडेन्टबाट मुभ अन हुन सकिरहेको थिएन, त्यही माथि फेरि लाइफमा यस्तो परीक्षा आउँछ होला भनेर सोचेको पनि थिइनँ कि। अनि रातभरि अब त्यहाँ अलिअलि मार खाएको मारले अनि तिनी अब त्यो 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 मार त अब आफ्नो मनमा जुन पीडा हुन्छ त्यसको अगाडि त केही पनि होइन। अब त्यो म बुवालाई अब कसरी फेस गरौँ भन्ने सोचिरहेको थिएँ कि म त्यो रातभरि। भोलिपल्ट बुवा आउनुभयो, आउनु होला अब थाहा त हुन्छ पक्कै पनि। अनि त्यो बेला मैले घरमा कुन मुखले देखाउने, अब गल्ती त मैले गरेको छैन, त्यही पनि सोसाइटीमा त त्यो मान्दैनन् होइन। अनि त्यति भएपछि अनि भोलिपल्ट बिहान इन्सपेक्टरको रुममा ल्याएर 10-15 लट्ठी हाने मलाई अझै पनि याद छ दाइ होइन शरीरमा। अनि मैले त्यति बेलासम्म भनिसकेको थिएँ मैले तिनीहरूलाई, म सिए एसपिरेन्ट हो होइन, अहिले यसरी 603 ऱ्याङ्क्स आएको छ, अनि अहिले सायद स्कलरसिप हुँदैन होला, म अझै एक एटेम्प गर्ने भनेर पढ्न बसेँ विद्यार्थी हो म, नराम्रो नियतले बाहिर निस्केँ होइन। अनि भनेपछि अनि इन्सपेक्टरले हुन्छ अहिले एकछिन घरभित्र बस, हामी तिम्रो प्यारेन्ट्सलाई बोलाइदिन्छौँ भन्नुभयो। अनि भित्र गएर जब बसेँ नि, अनि दुई बुवालाई त्यहाँको एउटा प्रहरीले बुवालाई फोन गरेर तपाईँ म फोन गरेर मलाई बोलाउनलाई भन्यो। अब मैले त्यति बेला बुवालाई फेस गर्ने मसँग हिम्मत थिएन कि दाइ। अनि मैले बोल्नै सकेन। अनि त्यही प्रहरीले आफै तपाईँको छोरा केही कारणवश यहाँ यसरी समात्या छ, अनि गल्ती त उसले गरे होइन, तर पनि केही कारणवश तपाईँले यहाँ आएर साइन गर्नुपर्ने हुन्छ, साइन गरेर लैजानु भनेर फोन गरिदियो। अनि अब हाम्रो घर फ्यामिलीबाट त अहिलेसम्म त्यस्तो त्यसमा नपरेर केही आइडिया नै भएन के गर्नुपर्छ भन्ने। न त त्यति बेलै अब कसैलाई अब बजारमा त चिनेको मान्छे त सस्तै थियो नि त, जसलाई भए पनि गएर त्यहाँ साइन गर्दै ल्याइदियो भने भए त जो पनि गइहाल्थ्यो होला त्यहाँ। अनि अब त्यो बजारमै मेरो आफ्नो अङ्कलहरू ठुलबाहरू पनि हुनुहुन्थ्यो। अनि अब घर बुवालाई त्यसको बारेमा केही आइडियै भएन कि, पुलिसले यति भनेको छ आएर लगेर जानुहोस् भने भनेपछि अब त्यहाँले धेरै सोच त्यो गर्न लाग्नु भएन। अब खेतमा धान काट्न लगाएको मान्छे अब धुलोसँग हुन्छ नि त, नुहाइधुवाइ गर्न लाग्नुभएछ। अनि हिँड्दै तुलसीपुरसम्म आउँदाखेरि 2-2.5 घन्टा बित्यो।
ठ्याक्क जब मलाई जिपमा हालेर त्यहाँदेखि अलिक तलतिर एउटा राप्ती अञ्चल अस्पताल थियो, त्यहाँ मेडिकल गर्न लग्दाखेरि मैले बुवालाई त्यहाँ आइरहेको देखेको थिएँ। अनि बुवालाई त्यहाँ आएपछि भित्र गएर बुवालाई थाहै पाउनु भएन कि त्यहाँ कोसँग भेट्नुपर्ने हो होइन, के गर्नुपर्ने हो, त्यहाँ कहाँ साइन गर्नुपर्ने हो। अनि बाहिर पुलिसहरूलाई सोद्धाखेरि उनीहरूले पनि एउटाले उहाँ जानुहोस्, एउटाले उहाँ जानुहोस् भनिरहेछ। अनि बुवा त्यहीँ अलमल्लिनु भयो। अनि त्यहीँ अल्मलिएपछि मलाई त्यहाँ गएर लगेर के अरे मेडिकल गराएर लिएर आयो। जब फेरि त्यही इलाका प्रहरी कार्यालयमै लग्यो त। त्यहाँ लगेपछि बुवा अझै त्यहाँ त्यति बेलासम्म बुवा यति इन्सपेक्टरको अथवा डिएसपीको रुममा पुगे भए केही पनि हुन्थेन, म त्यही दिनै बाहिर निस्किन्थेँ। अब यति तर बुवालाई अब त्यसको केही आइडिया भएन। अनि त्यहाँ अनि एउटा पुलिसले भित्र जानु भनिदियो। अनि बुवालाई अब कहाँ जानुपर्ने हो त्यसको केही आइडियै भएन क्या। बुवा त्यहीँ अल्मलिँदा अल्मलिँदै के भयो भन्दाखेरि अब त्यहाँबाट जिपमा हालेर त्यहाँ घोराइमा अदालत थियो, त्यहाँ अर्को सिडिओ अफिस पनि त्यहीँ घोराइमा थियो, जिल्ला प्रशासन कार्यालय। त्यहाँबाट लगभग 25-30 किलोमिटर टाढा होला। अनि त्यहाँ गाडीमा हालेर त्यहाँ लगेर मुद्दा चलाइयो, सार्वजनिक मुद्दा चलाइयो। अनि मुद्दा चलाएपछि अब सार्वजनिक मुद्दाको लागि 20देखि 24 दिनसम्म प्रहरी कस्टडीमा हिरासतमा राखेर इन्भेस्टिगेसन गर्ने रुल छ, अब रुल अनुसार। अनि त्यो पछि अब पुलिसहरूले पनि त्यति बेलासम्म पनि म आज छुट्छु भन्ने आश त थियो क्या। अनि पुलिसहरूले पनि छुट्छस् छुट्छस् भनिरहेको थियो। अनि जब अब घोराइ लग्यो नि, घोराइ लगेर लग्नको लागि जिपमा हाल्यो। अनि पछि अब सबैले अब त 20 दिन 24 दिनभन्दा अगाडि छुट्ने कुनै उपाय नै छैन भन्न थाल्यो। अनि त्यो पछाडि अब मेरो रियल सङ्घर्ष भनौँ न, म त्यो सोच्न पनि सक्दैन दाइ, त्यो फेजमा अब लाइफमा कहिले जान्छु होला कि नै होइन। तर अब त्यो सानो एउटा कोठामा 14-15 जना क्रिमिनल, क्रिमिनल त भन्न मिल्दैन, तर त्यहाँ इन्भेस्टिगेसन चलिरहेको, कोही अब लागु औषध भए, कोही ज्यानमारा मुद्दा, त्यस्ता मान्छेहरूको बिचमा म कसरी बसेँ होला। अनि त्यस्तो भएपछि अनि त्यस दिन मेरो बुवासँग फेस टु फेस भेट पनि भएन। अनि त्यहाँबाट अदालतबाट ल्याउँदाखेरि साँझै भइसकेको थियो। अनि अदालत लगेर उहाँ मुद्दा चलाएर ल्याउँदाखेरि साँझ भइसकेको थियो। अनि 5 बजे पछाडि चाहिँ त्यहाँ भेट्न दिँदैन थियो फ्यामिलीलाई। अनि अब त्यस दिनपछि अब 15 दिन, 20 दिन, 24 दिनसम्म यहीँ ढुक्क हुने भयो भन्ने भयो मलाई पनि। अनि अब त्यस्तै दिनहरू बित्दै गयो। अनि 5-6 दिन, 6 दिन, अनि बुवाले त्यति बेला पनि मलाई हार्न दिनु भएन कि बुवाले। त्यही भएर म मेरो लाइफको सबभन्दा मेन पात्र नै बुवालाई मान्छु होइन। यदि बुवा हुनुहुन्न भने म बुवा बिना मेरो कुनै पनि एक्जिस्टेन्स छैन क्या। अनि त्यति बेला नि मलाई भोलिपल्ट नै जेलमा एउटा म्याथको किताब अनि फिजिक्सको किताब एउटा कापी ल्याइदिएर आउनुभएको थियो कि यहीँ बसेर पढ, अनि त्यहाँ पुलिसहरूसँग कुरा गरेर अनि पढ भनेर किताब ल्याइदिनु भएको थियो। अनि मैले त्यस दिनबाट जेलमै पनि पढ्न स्टार्ट गरेँ। अनि तर अब किताब मात्र भएर त हुँदैन, अगाडि अब माइन्ड कन्सन्ट्रेट गर्न सक्नु पऱ्यो त्यहाँ सबभन्दा। अब त्यस्तो माहौलमा कसरी कन्सन्ट्रेट गर्न सकिन्छ र? अनि किताब त समातिन्थ्यो, अब पढ्न चाहिँ सकेन मैले। अनि त्यही पनि अब किताब समातेर कहिलेकाहीँ पढ्दाखेरि बाहिरबाट पुलिसहरू आयो भने अनि उनीहरूको बोलीले नै त्यो भित्रैदेखि के लाइफमा पुरै हारे जस्तो फिलिङ हुने कि, उनीहरूको ट्रिट गर्ने तरिका हुन्छ नि जुन, अनि मैले यस्तो गरेँ होइन, मेरो गल्ती होइन भन्दाखेरि पनि उनीहरू नमान्ने, अब एकदमै अश्लील शब्दहरू युज गरेर होइन, बाहिर पढेर भएन, अब यहाँ पढेर पिएचडी पास गर्छ, डक्टर बन्छ भन्ने जस्ता उनीहरूले त्यो गर्थ्यो भने अलिक घोचेर बोल्ने मान्छेलाई भनौँ न। अनि त्यस्तै हुँदै गर्दाखेरि 5-6 दिन बित्यो। अनि त्यति बेला 5-6 दिनसम्म अब मलाई त त्यहाँ सुसाइड गरिदिउँ जस्तो पनि लागिरहेको थियो कि। अब त्यहाँभित्र सुसाइड गर्नलाई कुनै त्यो त हुँदैन, अब मान्छेहरू सबै कुराहरू बाहिर चेक भएर त्यो गइया हुन्छ। तर मलाई त्यहाँ केही सामान पाए भए, सानो एउटा केही सामान मात्रै पाए भए पनि म त्यही भित्र मरिदिन्थेँ होला। तर अब त्यहाँ जति जति हो त्यहाँ मेन्टली टर्चर हुने हो। एउटा बन्द कोठाभित्र 5-6 दिन विथआउट फोन होइन, विथआउट फ्यामिली भनौँ, विथआउट प्यारेन्ट्स बिताउनु। अनि 5-6 दिन त्यत्तिकै गएपछि अनि बुवासँग चाहिँ अब 1-2 दिन बिराउँदै बुवा आउनुहुन्थ्यो, कुरा हुन्थ्यो 5 मिनट। अब धेरै नआते, एक हप्ताभित्र बाहिर आउँछस् भन्ने कुरा भएको थियो। अनि जब 6 दिन 7 दिन बितेको थियो नि म त्यहाँ बसेँ। अनि त्यहाँ त्यो दिन चाहिँ डिएसपीको रुममा मलाई बोलाइयो। अनि के साँझ लगभग 6-7 बजेको थियो। अनि डिएसपीले बोलाएपछि के भयो हो भनेर उसले सोध्यो होइन। अनि मैले अब यस्तो भयो हो, अनि मैले सम्झाउँदा सम्झाउँदा पनि मेरो केस चलाइयो। किनकि अब त्यहाँ त दाइ खुकुरी हानेर यत्रो त्यो खुकुरीहरूसँग मान्छे समातेर आए पनि जेलमा भोलिपल्ट आउँदै छुट्दै गरिरहेको थियो क्या। मैले त केही गल्ती पनि गरेको छैन, केही त्यो हातमा चक्कु, त्यो तरकारी काट्ने 50 रुपियाँको चक्कु हो।
अनि त्यो चक्कु लिएर अनि मलाई अनि केस चलाइदियो। अनि भनेपछि अनि डिएसपीले ठिकै छ, अब धेरै मिसअन्डरस्ट्यान्डिङ भयो, तिमीले पनि धेरै केयरलेस भयो, अब हाम्रो पनि गल्ती हो, तिम्रो पनि गल्ती हो, इगो राख्ने काम नगरे होइन, फ्युचर केही हुँदैन, त्यो यो सार्वजनिक मुद्दा हो, यसले तिम्रो फ्युचरमा केही पनि असर पार्दैन, राम्रोसँग पढ, म निकालिदिन्छु 1-2 दिनमा भन्यो कि। अनि उसले त्यति भनेपछि अब चाहिँ बल्ल अलिकति आशहरू ल, अब त्यत्रो 24 दिन त बस्नु पर्दैन जस्तो लागिरहेको थियो। अनि म सायद त्यसको अब 1-2 दिनमा भोलिपल्ट निस्किन्थ्यो होला, तर के भइदियो भन्दाखेरि अब मलाई समात्दा त एक्लै हो नि, तर मेरो तिनी अरू लुटेर आएका तिनीहरूको फाइलमा मेरो फाइल राखिदिएको रहेछ, उनीहरूसँगै 4वटाको टिममा एकै ठाउँमा केस चलाएको रहेछ। अब मलाई छोड्नको लागि उनीहरूलाई पनि छोड्नु पर्ने भयो, त्यही भएर उसले चाहिँ अब यति छिटो हुन्न, त्यस भए एक दिन जति वेट गर, हामी पर्सि निकालिदिन्छौँ भन्यो। त्यो भएपछि अब त्यति भनेपछि झनै झनै मन आत्तिन थाल्यो कि। अब मलाई त्यति बेलासम्म के थियो भन्दाखेरि अब 24 दिनसम्म यहाँ ढुक्क बसिने हो, अब कसरी बस्ने हो भन्ने सोच थियो। जब अब म भोलि या पर्सि बाहिर निस्किन्छु भन्ने भयो नि त्यसरी, अब त्यो भएपछि अब म बाहिर गएर कसरी फेस गरौँ होइन, सोसाइटीमा कसरी फेस गरौँ, बुवा मेन त सोसाइटीलाई त फेस गरौँला रे, बुवा मम्मीलाई कसरी फेस गरौँ भन्ने भयो। बुवा मम्मीले अब मेरो लागि त्यत्रो सङ्घर्ष गरे होइन त्यहाँसम्म। पहिला बुवाले हेपाटाइटिस हुँदाखेरि, जन्डिस हुँदाखेरि विदेश गएर दुईचोटिसम्म स्वास्थ्यले साथ नदिएर फर्केर आउनु पऱ्यो। अनि मेरो मम्मीले पनि अब जस धेरै दुःख गरे हो क्या, बिहान उठ्ने, भैँसीको दुध लिएर जाने, अनि अब जङ्गलबाट दाउरा काट्ने, फेरि दाउरा बेच्न जाने, त्यस्तो गरे गरे पढायो नि त हामी बेला त। अनि मैले अब त्यति बेला सोसाइटी त म फेस गर्छु, म बुवाको अगाडि कसरी जाऊँ भन्ने भइरहेको थियो कि। भोलिपल्ट पनि मेरो त्यही सोचमै गइरहेको थियो। अनि त्यहाँका भित्रका दाइहरूले पनि सम्झाइरहेको थिए, पहिला अलिअलि कुटपिट गरे पनि पछि त आफ्नै अब 8-9 दिन उनीहरूसँग बिताएपछि त त्यो पनि आफ्नै फ्यामिली जस्तो हुँदो रहेछ कि। सम्झाइरहेको थिएँ केही हुन्न, अब सार्वजनिक केस हो, सार्वजनिक केसमा केही हुँदैन, त गएर मस्तसँग पढ भनिरहेको थिएँ होइन उनीहरूले। जब 28 गतेको दिन, कार्तिक 28 गते लास्ट इयर, त्यो दिन चाहिँ अब अदालत जाने नामको लिस्टहरू आयो। 9 बजीतिर लिस्ट आएपछि मसहित मैले जुन त्यो फाइलमा 4 जना थियो भने नि उनीहरूको पनि नाम आयो। अनि उनीहरूको नाम आएपछि अब त्यस दिन अब अदालत लगिन्छ, अब छुट्छौँ भन्ने भयो। अनि छुट्यो, अब त्यहाँ पुलिसहरूले पनि फोन गर्दै घर धरौटी राख्ने पैसा लिएर आउनु, छुट्छ तपाईँको छोरा आज भनेपछि 9 दिन भएको थियो दाइ, म त्यस दिन जेल गएँ। अब 9 दिनको दिन छुट्ने कुरा चाहिँ भयो। अनि त्यस दिन जेल उहाँ अदालत लगेर बयान सयान लग्यो। बयान लगेपछि अनि हातको हतकडी त्यति सब त्यही अदालतमा बल्ल फुकाइयो क्या। अब केही दिन अगाडि हातमा अब किताब कापी समातेर हिँड्ने मान्छे हतकडी समातेर होइन जेलमा कहिले घोराई कहिले तुलसीपुर, त्यो गर्दाखेरि त कहिले त्यो जिपमा राखेको बेला बाहिर हेर्दाखेरि कोही चिनिया मान्छेले देख्छ कि मलाई होइन, कोही अब भन्ने सोचहरूले पनि एकदमै त्यो हुन्थ्यो कि। अनि बयान ल्याउँदाखेरि पनि उनीहरूको ट्रिट गर्ने तरिका नै फरक हुने कि। जस्तै मलाई तपाईँले कहिले लागु पदार्थ सेवन गर्नु, मलाई केसमा के राखेको रहेछ भनेपछि त्यहाँ उनीहरूलाई त फाइल बनाउनु पर्ने छ नि त। अनि उसले चाहिँ सार्वजनिक ठाउँमा रक्सी खाएर हो हल्ला गर्दै गर्दा मान्छेले त्यो उजुरी दिएर अनि समात्यो भनेर केसमा राखेको रहेछ क्या। अनि अब त्यो भनेपछि अब मलाई त समातिरहेको छ फेरि एक्लै। अनि अन्त मैले अहिलेसम्म दाइ मैले भने नि मेरो लागि सबभन्दा ठुलो कुरा भने बुवा हो भनेर बुवाको कसम खाएर भन्छु, मैले अहिलेसम्म लागु औषधको लागु पदार्थको नाममा त्यो 1-2 क्लासमा पढ्ने बेला न्याय खाएँ हामीलाई, त्योभन्दा बढी खाएको छैन कि। अनि अब त्यो त्यसलाई लगेर उहाँ लगेर अब लागु पदार्थ खाया भनेर केस हाल्दाखेरि त अब अनि मेरो बुवा त्यति बुवा बस्नुभयो अदालतमा बयान ल्याउँदाखेरि पनि अनि तपाईँले यस्तो सेवन किन गर्नुहुन्छ भनेर मैले सेवन गर्दैन भन्दाखेरि पनि उनीहरूले नपताउने कि, अनि झुट बोलिरहनु भएको छ अरे। अनि बुवाको नाममा यस्तो मान्छे कस्तो फ्यामिलीको होला र यस्तो भयो होला, अब मेरो बुवा मम्मीले मेरो लागि के गरे त उनीहरूलाई थाहा छैन नि त, मान्छे होला त्यत्तिकै जज गरिदिने कि उनीहरू। अनि अब जुन मैले भनेको थिएँ उनीहरूलाई बिना कोही नचिनेको मान्छे होला मेरो केसमा लिएर हालेको छ, अनि उनीहरूसँग मलाई कम्पेयर गरेर अब यस्ताको साथी कस्तो होला, यो पनि तिनीहरूको टिमको त होला। अनि त्यस्तोहरू। अनि मेरो अब त्यति बेला पनि कपाल अलि लामो लामै थियो, अब कपाललाई लगेर जज गर्ने, कपाल लामो पालेको छ अनि अब गुन्डा हो होइन, अब कानमा सुन लगाए, टप लगाए, मुन्द्रा लगाए भने गुन्डा हो भनिदिने। अनि अब जस्तै मेरो अल टाइम फेभरेट क्यारेक्टर भनेको जोकर हो क्या, हेर्नुभयो होला फिल्म मुभी, हलिउड मुभी। अनि मैले त्यो जोकर प्रिन्ट गरेर टी सर्टहरू धेरै लाउँछु क्या घरमा बस्ने बेला नि। अनि त्यो जोकरको भेस्ट लगाएर हिँड्दाखेरि पनि अब त्यसैसँग कम्पेयर गरिदिने जस्तो क्या, हाम्रो सोसाइटी नै त्यस्तै छ। अनि त्यति बेला बुवाको छेउमा मलाई त्यो सुन्दाखेरि चाहिँ एकदमै त्यो भयो कि मनदेखि नै अब सक्यो मेरो करियर जति थियो, मैले लाइफमा केही गर्न सक्दैन अब यहाँबाट, अब छुट्न चाहिँ छुटेँ त्यो दिन। अनि छुटेर अब त्यस दिन घर लगियो, घर लैजानु भयो बुवाले, घर गयौँ। अब त्यस दिन कुराकानी भयो होइन सबै। अब 9-10 दिन पछाडि मम्मीको अगाडि जाँदाखेरि अब मम्मी कति रुनुभयो। अनि त्यस दिन अब साँझ बुवाले अब भोलिबाट पढ्न सुरु गर, अब नाम त अब तँलाई अरूले अरू तरिका छैन, अब नाम निकालिस् भने अर्को वर्ष बल्ल त्यो मान्छेको हेर्ने नजर हुन्छ नि, दृष्टिकोण हुन्छ नि, त्यो चेन्ज हुन्छ भन्नुभयो। मलाई नि हो जस्तो लागेर अनि हुन्छ म अब पढ्छु भनेर भोलिपल्ट तुलसीपुर म जुन पहिला रुममा बसिरहेको थिएँ त्यहीँ आएँ। अनि अब पढ्छु भनेर त्यहाँ त आएँ, तर सकेन कि मैले दाइ पढ्न। त्यति बेला अब मेन्टली त्यो डिप्रेसन त भन्दैन, तर मेन्टली एकदमै क्या अब म कस्तो गर्थेँ भने 3-4 महिनासम्म त राति बाहिर बस्ने, रातभरि बाहिर छत, घरको छतमा जाने, त्यो आकाशमा तारा हेर्ने, भित्र आउने, अनि त्यो एउटा रामनारायण सागरको रामायण, अनि रामायणको फुल एपिसोडहरू हेर्ने, अनि महाभारत त्यो बिआर चोपडाको महाभारत हेर्ने, त्यसैमा दिन गएको। अनि त्यति बेला बुवा मम्मीले धेरै हेल्प गर्नुभयो बाहिर निकाल्न। अनि एउटा मेरो साथी थियो, अनि उसले चाहिँ नि एकदमै हेल्प गर्यो, मतलब अब त्यो फेजबाट मलाई यहाँसम्म ल्याउन चाहिँ मेन रोल चाहिँ उसैले प्ले गरे हो कि।
साथीको नाम लिनुहुन्छ?
नाम सलिना डाङ्गी।
ए।
ऊ केटी हो चाहिँ। अनि एकदमै हेल्प गर्यो उसले। अनि त्यहाँ त्यो पछाडि बुवाहरूले हेल्प गर्नुभयो, अनि उसले हेल्प गर्यो। अनि त्यति बेला अनि अब मलाई पनि लाग्न थाल्यो होइन, कति दिन यस्तो गरेर बित्छ र होइन, आखिर लाइफमा यस्तो गरेर त मेरोमा त होइन, बाबा मम्मीले आशा लगाएको छोरो भने कि म भाइ पनि पढाइमा त्यति ट्यालेन्ट पनि थिएन सानैदेखि, नर्मल एउटा विद्यार्थी थियो। अनि अब केही गऱ्यो भने यसैले गर्छ भन्ने थियो नि त। अनि अब म बाहिर निस्किन्छु, अब रुममा बसिरह्यो भने झनै त्यो हुन्छ नि एलोननेस फिल हुन्छ, त्यही भएर म पढाउँछु भनेर लाग्यो फेरि। अनि त्यो पछाडि म धेरै चाहिँ पढाउँथिनँ, 2वटा पिरियड ट्युसन पढाउँथेँ। त्यो जुन म +2 गरेको कलेज थियो त्यही 8 र 9लाई म्याथ पढाउने गर्थेँ। अनि पढाउन थालेँ। अनि बिहानभरि पढाउनमा जान्थ्यो, अनि आएर खानासाना बनाएर आफू एक्लै बस्ने हुन्थ्यो, एक्लै खानासाना बनाउने। अनि बिस्तारै बिस्तारै मैले अलिअलि पढ्न थालेँ। अनि पढेपछि अब त्यो महिना महिनामा म काठमाडौँ आउने डिसाइड गरेको थिएँ त्यति बेला, तर काठमाडौँ आउनलाई मलाई केले रोकिरहेको थियो भने चाहिँ अब केस चलेको, फेरि अब केस कम्प्लिट नहुँदासम्म उहाँ महिना महिनामा एकचोटि उपस्थित हुनुपर्छ क्या जिल्ला प्रशासन कार्यालयमा।
ए ए
अनि त्यहाँ जाँदाखेरि अब जस्तै 28 गते म छुटेँ नि, अब कार्तिक 28 गते छुटेँ भने मङ्सिरको 28 गते फेरि उहाँ गएर साइन गर्नुपर्छ। अनि एक महिना बित्यो, 2 महिना बित्यो, अनि फेरि भन्छ अब कम्प्लिट हुन्छ कि भनेर मैले सोच्ने होइन। अनि अर्कोचोटि गयो, उनीहरूले मतलबै गर्दैनन् क्या, त्यो तपाईँको केसको नम्बर त्यो आएको छैन पालो, अझै जानुहोस् अर्कोचोटि आउनुहोस्। 3 चोटिसम्म चाहिँ म गइरहेको थिएँ रेगुलर। अनि त्यति भएपछि अब चाहिँ अनि फागुनको महिनामा पढाउन पनि छोडेँ मैले त्यहाँ। अब यो केसको चक्करमा यहाँ बसिरह्यो भने मेरो यहीँ जान्छ, म चाहिँ अब काठमाडौँ जान्छु भनेर केस चाहिँ कम्प्लिट भएको थिएन। त्यही माघको 28 गते त्यहाँ गएँ। त्यहाँ गएपछि अब अहिले पनि हुन्न भनेपछि अब मैले यो कस्तो सोच आयो भनेपछि मेरो कि त उनीहरूलाई पैसा चाहियो होइन, पैसा खुवाउनु सक्नु पऱ्यो कि भने अब मैले भने नि जुन अगाडि डिएसपीले त्यति गरेर मलाई जेलबाट बाहिर निकालेको थियो भनेर। अनि मलाई बाहिर आएपछि थाहा भयो कि त्यहाँ उसको कुनै पनि रोल रहेनछ कि त्यहाँ बाहिर मलाई बाहिर निकाल्नमा, त्यो सबै मेरो बुवाले गर्दाखेरि भएर रहेछ। बुवाले अब कतिको ठाउँमा कतिलाई हात जोडेर होइन, अब त्यहाँ गाउँका पोलिटिसियनहरू भनौँ न अलिकति चिनेका मान्छेहरू, उनीहरूलाई कतिलाई पैसा खुवाएर कतिलाई अब भाले खुवाएर भनौँ न, त्यो गरी गरी मलाई निकालेको रहेछ त्यहाँबाट। ऊ त लास्टमा एउटा त्यो गरिदिनु मात्रै रहेछ अब। अनि त्यति भएपछि अनि मैले जुन सोचले अब डिएसपीले त्यति भनेर मलाई बाहिर निकालेको छ भनेपछि मैले सोचिरहेको थिएँ कि जेलबाट बाहिर आउँदासम्म, जेल त नभनौँ हिरासतबाट बाहिर आउँदासम्म मलाई उनीहरूले बुझेर बाहिर निकाल्यो भन्ने जस्तो लागिरहेको थियो क्या। अनि पछि थाहा भयो कि त्यो त जस्ट पैसाको खेल मात्रै रहेछ कि। अनि मैले पछि अनि केस चल्दाखेरि पनि मैले त्यही सोच्न थालेँ, अब यो पैसाकै खेल हो कि त यिनीहरूलाई पैसा चाहियो कि भने अब 1 वर्ष 6 महिना यिनीहरूले केही काम गर्दैनन् भन्ने जस्तो लाग्यो। अनि काठमाडौँ जान्छु म, अब जान पनि जान्न, त्यो केस जेसुकै होस्, मेरो करियर जस्तोसुकै होस्, म जान्न अब भन्ने सोचले म काठमाडौँ आएँ। अनि फागुनको महिना काठमाडौँ आएपछि फागुनको 3-4 गते काठमाडौँ आएँ। अनि जब अनि पढ्न थालेँ मैले, बल्ल सीको तयारी राम्रोसँग भयो कि मेरो। अनि काठमाडौँ आएपछि अब पढ्न थालेँ। फेरि जुन दिन अब 28 गते उहाँ जानुपर्ने थियो नि त, बुवाले चाहिँ पहिला अब पढ्दैन जुन काठमाडौँ जा भनेर पठाएको मान्छे अब फ्यामिलीमा त डर हुन्छ नि एउटा, केही कारणले गर्दा पछि अब त्यही केसको कारणले गर्दाखेरि होइन सोचेको कुरा हुन सकेन भनेपछि के हुन्छ भन्ने जस्तो सोच आएछ होला। फेरि मलाई अब एकचोटि आइज, एकचोटिमा कम्प्लिट भयो हुन्छ, नभए किनकि उनीहरूले पनि अब एकचोटि जहिले पनि जहिले जाँदाखेरि पनि त्यही भन्ने कि उनीहरूले त अर्कोचोटि आऊ, अर्कोचोटि 100% हुन्छ, हामी सिडिओ अफिसको त्यो जुन हेड हुन्छ नि उनीहरूसँग कुरा गरिदिन्छौँ भन्दै पठाउने। अनि अर्कोचोटि गयो, नेक्स्ट टाइम गयो, अनि लास्ट टाइम यस्तो भन्नुभएको थियो भन्दाखेरि अब हामी त्यस्तो झुटो आश्वासन दिएर पठाउनौँ कोही पनि मान्छेलाई, या त्यस्तै शब्दहरू युज गर्ने होइन। अनि छिटो छिटो छुट्नु थियो भनेपछि किन त्यो गरे हो, या जस्तो उनीहरूलाई जति सम्झाए पनि मैले गरे होइन भन्दाखेरि पनि उनीहरू नमान्ने त भयो। त्यति बेला चाहिँ फेरि गएँ म। अनि गएपछि हुन्छ, त्यति बेला फेरि मेरो केस कम्प्लिट हुने हो, तर के भइदियो भन्दाखेरि अब जस्तै मेरो फाइलमा राखेका मान्छेहरू छन् नि, उनीहरू पनि उपस्थित हुनु पऱ्यो कि त्यति बेला। अब त्योभन्दा अगाडि मसँग तिनी दुईवटा केटाहरू, एउटा केटाले त पहिल्यैबाट छोडिसकेको थियो, अनि अर्का दुईवटा केटाहरू चाहिँ त्यहाँ साइन गरेर रेगुलर गइरहेको थियो क्या। अनि त्यहाँ त्यति बेला फेरि के भइदियो, त्यो एउटा केटो आइदिएन त्यो। अब त्यो नआएपछि के हुने रहेछ रुल अनुसार फेरि उसलाई 21 दिन कुर्नुपर्ने रहेछ। अब 21 दिनभित्रमा त्यो आयो भनेपछि साइन गर्न त्यो 21 दिनसम्म हामीलाई पनि अब त्यही केसले गर्दा लम्बाइदिने कि मेरो केसलाई पनि। अनि 21 दिन, अब 21 दिन कुर्नु भन्यो, अब 21 दिन उहाँ कुर्न त सकिन्न, अब हुन्न यो, म आउँदै आन्न भनेर फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर पढ्न थालेँ। पढ्न त अब त्यस्तो सकिरहेको थिएन, अब केसको त्यही पनि सोचमा आइरहन्थ्यो होइन, के हुने हो, अब एकचोटि केही गरेर गयो भने फेरि होइजान्थ्यो कि भन्ने जस्तो पनि लाग्छ कि। अनि बुवाले फेरि आइज एकचोटि फेरि आइज भन्नुभयो वैशाख चैतको 28 गते। अनि चैतको गएँ। अनि त्यति बेला चाहिँ लगभग 10 दिन जति घरै बसेर अनि केस कम्प्लिट गराइदियो। अनि केस कम्प्लिट भएपछि बल्ल म काठमाडौँ आएर अनि प्रिपेरेसन स्टार्ट गरेँ। अनि त्यस पछाडि चाहिँ मैले रुटिन त त्यस्तो थिएन, तर जस पढ्ने जुन मैले पहिल्यैदेखि सोचिरहेको थिएँ नि यसरी पढ्छु यसरी पढ्छु भनेर, हो त्यो तरिकाले पढ्न सकेँ क्या। अब मेरो चाहिँ यस्तो हुन्थ्यो, बिहान जस्तो म राति अलि ढिला सुत्छु, लगभग 2 बजे 2:30 बजीतिर सुत्थेँ, बिहान 8 बजे उठ्ने, 8 बजे उठेपछि अनि फ्रेस फ्रेस भएर 9 बजीबाट फिजिक्स पढ्न सुरु गर्थेँ। अनि 12 बजीसम्म फिजिक्स पढेर अनि फिजिक्स पढिसकेपछि अनि खाना बनाउनु पर्थ्यो। म चाहिँ एक्लै बस्थेँ नि त कोठामा, अनि खानासाना बनाउने, खाना खाएर अनि दिउँसो एकछिन रेस्ट गर्ने 1 घन्टा जति, 2-3 बजी चाहिँ म दिनमा 1 घन्टा जति सुत्थेँ। अनि सुतेपछि अनि साँझमा बायो पढ्ने, म्याथ एकछिन प्र्याक्टिस गर्ने, केमिस्ट्री चाहिँ कहिले पढ्ने कहिले केमिस्ट्रीको ताल त सुरुदेखि नै एउटै हो, फेरि त्यो पढ्न मनै नलागे हो कि इन्ट्रेस्ट नै नभएको भनौँ नि। अनि त्यस्तै हुँदै गइरहेको थियो। अनि जस मार्क्स पनि बढ्दै गयो भनौँ, त्यति बेला मेरो 90 100को त्यसमा रेन्जमा आउँथ्यो भनेपछि अब म कम्पेरिटिभली घर बढ्दै बढ्दै गयो, भदौसम्ममा लगभग 150मा पुऱ्याएँ आफ्नो मार्क्सलाई। अनि त्यति बेला 150 पुगेपछि अब चाहिँ के हुन्छ, नाम निस्किन्छ भयो। अनि असोजको महिना इक्जाम हुन्छ भनेर नोटिस थियो नि त त्यति बेला। अनि ठ्याक्क फेरि आन्दोलन भयो त्यो टाइममा होइन। आन्दोलनपछि अनि पढाइ अलिकति हराउँदै गयो भनौँ, फेरि जुन रुटिन अनुसार पढिरहेको थिएँ मैले त्यस्तै पढेन क्या। अनि केमिस्ट्रीलाई चाहिँ अनि मैले एक महिनासम्म फुल्ली टाइम दिएँ, दिनमा 6-7 घन्टा केमिस्ट्री मात्रै पढ्ने। अनि बल्ल मेरो केमिस्ट्रीमा जस सीको इक्जाममा पनि 43-44वटा मिलेको थियो। अनि पहिला केमिस्ट्री आउँदै नआउने मान्छेलाई 20-22 मार्क्स ल्याउनेलाई त्यतिसम्म जानु भने त ठुलै कुरा। अनि फाइनली इक्जाम भयो। इक्जाम पनि मेरो चाहिँ यस्तो हुन्थ्यो कि मक टेस्टहरूमा एकदमै गाह्रो पेपर आयो भने पनि 150को आसपास आउने, अनि एकदमै सजिलो पेपर आयो भने पनि 155भन्दा माथि नजाने कि, त्यो एक दुईचोटि 160 165 गएको हुँदो, नत्र सधैँ त्यही मार्क्समा अड्किरहने।
अनि सजिलो पेपर आयो भने चाहिँ ऱ्याङ्क एकदम पछाडि जाने, अनि गाह्रो पेपर आयो भने चाहिँ 50-40मा ऱ्याङ्क जान्थ्यो। सजिलो पेपर आइदियो भने चाहिँ फेरि 200-300मा ऱ्याङ्क जान्थ्यो कि त्यस्तो। अनि म्याथ पनि मेरो एकदम स्ट्रङ थियो पहिल्यैबाट, फाइनलमा पनि जस 19 19 20बाट मिल्या थियो जस्तो लाग्छ। अझै त आएन त्यो रिजल्टको कतिवटा मिल्यो भनेर, तर मेरो गेस अनुसार चाहिँ। अनि इक्जाममा चाहिँ मेरो एकदमै सिल्ली मिस्टेक बढी भएको थियो कि, गाह्रो क्वेसन भरि अलमोस्ट सबै गरेको थिएँ। सजिलो क्वेसन हुन्छ नि जुन मेमोरी बेस क्वेसनहरू, त्यस्तो क्वेसनहरू चाहिँ धेरै बिगारेको थिएँ, तर पनि नाम निस्क्यो।
अनि कस्तो थियो रियाक्सन रिजल्ट आउने दिनको बेलाको, अलिकति एक्सपिरियन्स सुनाइदेऊ न।
रिजल्ट आउने दिन त यस्तो भयो, म अब जस्तै 15 गते इक्जाम भयो, 18 गते म घर गएँ। अनि 18 गते साँझ यहाँबाट गाडी चढेपछि 19 गते बिहान 10 बजीतिर घर पुगेको थिएँ। अनि घर पुगेपछि अब त्यही दिनबाट हाम्रो धान काट्न सुरु थियो। अनि 19, 20, 21, 22, 23, 24, 6-7 दिन लगातार धान काट्ने, अनि कहिले अरूको धान झार्न जाने, पर्म गर्ने भनिन्छ नि गाउँमा, धान झार्न जाने थियो। अनि 24 गतेको दिन चाहिँ त्यही दिन फेरि हाम्रो घरको धान झारेको थियौँ कि। अब घरको धान झाटेको दिनभरि धान झाट्ने, हाम्रो उतातिर मसिन जाँदैन नि त, यस्तो गए पनि बाटो बाटोमा जान्छ। अब त्यो बाटोमा धान बोक्नुभन्दा त खेतमै धान झाटेर धान घर ल्याउनु सजिलो हो नि। अनि धान बोक्नु साँझ धान बोकेको शरीर एकदमै अब त्यो धानका थैलाहरू कुममा बोके होइन, शरीर एकदमै दुखिरहेको थियो। अनि म चाहिँ 7 बजे 8 बजे सुतिहालेछु कि त्यो दिन। अनि रिजल्ट आउँछ भन्ने त थाहा थियो, आज आउँछ, आज आउने सम्भावना धेरै छ भन्ने थाहा थियो। अनि राति 10 बजीतिर रिजल्ट आएपछि चाहिँ पहिला सुरुमा राजेन्द्रको फोन आएको थियो। अनि म त बिउजेन त्यति बेला। अनि दुई तिनचोटि अरू साथीहरूले फोन गरेपछि अनि उनीहरूले सिम्बल नम्बर हेरेर चेक गरिसकेका रहेछन्, नाम निस्क्यो या भनेपछि अनि आफूले हेरेपछि एकदमै खुसी भएको थियो त्यस दिन त। अब पहिला भाइले भने, भाइ पनि अनि भाइ पनि एकदम खुसी भएको थियो। अनि बुवालाई भने, अनि जस घरमा सबै खुसीको माहौल थियो भनौँ त्यो दिन। जस दिनभरि धान काटेर धान झाटेर जुन त्यो थकाइ थियो नि, सब थकाइ मेटियो त्यो पछि।
अनि जस्तो यो थर्ड एटेम्प्ट दिने बेलामा चाहिँ बुवाले यो अब चाहिँ कोटा युज गर, खसारे गभर्मेन्ट स्कुलको पनि डकुमेन्ट बुझाऊ भनेर भन्नु भएन?
बुवाहरूलाई त्यस्तो आइडिया नै छैन के के गर्नुपर्छ होइन, उहाँहरूलाई त त्यस्तो धेरै आइडिया नै छैन क्या। जे गरे पनि आफ्नो आफ्नै गाइडलाइनले आफै बुझ्दै त्यो गरे हो।
आफूले नै फेरि पनि
कोटा छ भन्ने चाहिँ मलाई बुवाहरूलाई थाहा थियो, तर त्यतातिर ध्यानै गएन खासै। मैले भने बाबु जाने हो नि त। अनि मैले त्यस्तो घरमा कोटा हाल्नुपर्छ, यतिसम्म भए मेरो कोटामा नाम निस्किन्छ त्यो भनेर मैले भन्न पनि भनेको थिएन। बुवा मम्मीलाई पनि त्यसको केही मतलबै भएन।
भनेपछि आफैले डिसाइड गर्यो यसपालि पनि म कोटा युज गर्दिनँ, म आफै नाम निकाल्छु
निस्किन्छ, नत्र म अरू पढ्छु, मलाई कुनै त्यो पनि छैन, म बरु लास्ट इयरसम्म म जसरी पनि नाम निकाल्छु भन्ने थियो। अहिले चाहिँ म निस्के निस्किन्छ, ननिस्के बरु म अरू पढ्छु, अब चाहिँ गर्दैन यो फिल्डमा, अरू पढ्छु भन्ने, यो फिल्ड मेरो लागि होइन भन्नेमा थियो, तर नाम निस्कियो लास्टमा।
ए ठिक छ, अब एकदम धेरै कङ्ग्रेचुलेसन्स तिमीलाई पनि होइन। अब यस्तो स्टोरी त सायदै कसैको होला, अब यति धेरै अप्स एन्ड डाउन्स आउँदा आउँदै पनि फेरि फेरि कमब्याक गर्दै गर्दै हुन्छ नि मान्छे, एउटा कमब्याक हुन्छ, दुईवटा कमब्याक हुन्छ, तिम्रो त एक्जाममा राम्रै गरिसकेपछि फेरि 3-4 महिना के के को कुराको चक्करमा वेस्ट हुने, त्यसपछि फेरि सुरुदेखि पढ्नुपर्ने गर्दा गर्दै पनि यसपालि अलिकति भाग्यले पनि साथ दियो, तर मेहनत आफूले धेरै गर्यो, त्यसपछि नाम निकालेको छौ होइन। अब त्यस्तै अहिले पनि नाम ननिकालेको कतिजना हुनुहुन्छ नि त, ड्रपरहरू हुनुहोला तिमी जस्तै, अब 90 मार्क्स 130 मार्क्समा अड्केको पनि हुनुहुन्छ होला होइन। अब सो तिमीले अब त्यस्तो अवस्था आइसक्दा पनि आफूलाई सम्हालेर त्यसपछि फेरि पढ्न सुरु गर्ने, आफ्नो रुटिनलाई मेन्टेन गरेर पढ्न सुरु गर्ने, त्यो मोटिभेसन चाहिँ तिमीले कहाँबाट ल्यायौ?
मेरो मोटिभेसन भनेको त मेन कुरा मेरो फ्यामिली नै हो। मलाई फ्यामिलीको लागि केही गर्नु छ, बुवाले गौरव गर्ने केही काम गर्नु छ भन्ने थियो कि मलाई मेन त। अनि त्यही भएर मोटिभेसन भनेको आफ्नै वरिपरि हुन्छ कि त्यो अरूले कसैले त दिमागमा लिएर हालिदिने त्यो भनेको एउटा लिमिटेड टाइमको लागि मात्रै हो। मोटिभेसन भन्दा पनि इन्सपिरेसन ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि घटनाहरू अब लाइफमा मेरो मेन घटना भनेको जुन बुवालाई हेपाटाइटिस हुँदाखेरि त्यति बेला चाहिँ तुलसीपुरमा चेक गर्दाखेरि बुवालाई के भनिरहेको थियो भनेपछि भइरहेछ हेपाटाइटिस, किडनी स्टोन भनेर क्या, पत्थरी भनेर औषधि चाहिँ खुवाइदियो। अनि एक वर्षसम्म एक महिनासम्म त्यसको औषधि खाएपछि एकदमै सिकिस्त झनै रोगले च्याप्दै गएपछि अनि नेपालगञ्ज जाँदाखेरि बल्ल हेपाटाइटिस भएर रहेछ भन्ने थाहा भयो कि। अनि घरमा पनि अब त्यस्तो एकदमै मिहिनेत गरे छन् होइन बुवाले। अब त्यस्तो आफ्नो स्वास्थ्य अवस्थासँग लड्दै मेरो लागि यतिसम्म गर्नुभएको छ। अनि मम्मीहरूले त्यस्तै अब मैले एकचोटि म एउटा इन्सिडेन्ट सुनाउन चाहेँ। 11 क्लासमा 11मा पढ्दाखेरि 11को लास्टतिर हो, जुन घरमा उत्पादन भएको लसुन हुन्छ नि त्यो चाहिँ बेच्न भनेर म मम्मीसँग गएको थिएँ कि तुलसीपुर। अनि तुलसीपुर अब त्यो थैलामा पछाडि लसुन बोकेर दिनभरि हिँड्दाखेरि पनि लसुन नबिकेर अनि त्यो लसुनलाई पछि सबै त्यो त्यहाँ तुलसीपुर एउटा हाम्रो ठुलबाको घर थियो, त्यो ठुलबाको घरमा लसुन छोडेर घर आउनु परेको इन्सिडेन्ट मम्मी र म, त्यो इन्सिडेन्ट मलाई दिमागमा ताजै थियो होइन। अनि अब मैले त एक दिन जाँदाखेरि त्यो सहेँ भनेपछि मम्मीले त्यो अब घरमा केही भयो भनेपछि बेच्न जानु पर्दा होइन, घरमा कहिले आलु हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, अनि त्यो बेच्दाखेरि कति सङ्घर्ष गर्नुभयो होला। अनि उहाँ अलि सानोमा फेरि उहाँ उतातिर कस्तो ट्रेन हुन्थ्यो भनेपछि जङ्गलबाट दाउरा काट्ने अनि त्यो दाउरा चाहिँ तुलसीपुर बजारमा लगेर बेच्ने चलन थियो कि। अब सानोमा हाम्रो मम्मीले पनि गर्नुभयो त्यो, अब सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो होइन। मैले एक दिन जाँदाखेरि त मलाई त्यस्तो भयो भन्दाखेरि त्यस्तो मेरो मम्मीले कति दिन सह्यो होला होइन। अनि बुवाले अब बुवाको गरेको दुःख होइन, बुवाले लास्ट इयर मेरो मामाले एउटा फोन मम्मीलाई भनेर ल्याइदिनु भएको थियो स्मार्टफोन, त्यही फोन हो मेरो बुवाले स्मार्टफोन चलाएको भनेको त्यति बेलाबाट हो। जस्ट because हामीलाई ऋण नलागोस् होइन, पैसाको कमी नहोस्, छोराछोरीलाई भनेको पढ्न पाउन् भनेर त्यति बेलासम्म बुवाले त्यही 1000-1200को एउटा त्यो फोनमा आफ्नो गुजारा चलाइरहनु भएको थियो। अनि त्यही कुराहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्थ्यो कि मलाई जसरी भयो भने लाइफमा केही गर्नु छ होइन। अब बुवाको भाइहरू दाइहरू बुवाको अरू मान्छेहरूलाई अब सबैलाई स्वास्थ्यले साथ दिए, उनीहरू विदेश गएका छन्, कमाएका छन्। अनि बुवाले अब आफ्नो स्वास्थ्य अवस्थाले पनि साथ नदिएर घर त्यस्तो गर्नु परिरहेछ होइन, उहाँको मन कति रुन्थ्यो होला भन्ने जस्तो लाग्ने। अनि त्यही भएर म बुवालाई कहिले पनि मेरो कारणले म बुवालाई पीडा होस् भन्ने चाहन्न क्या। मेरो लागि एभ्रिथिङ भनेको बुवा हो। मैले धेरैचोटि भनिसकेँ। तपाईँलाई एउटा भगवान् परशुरामको कहानी थाहा होला, उनले आफ्नो बुवाको आज्ञा मानेर आफ्नो मम्मीको भाइहरूको शिर काटेको। त्यति हर्ष त जान चाहन्न म, तर बुवाले आफ्नो टाउको काटेर राख्दै भन्यो भने म विथआउट कुनै क्वेसन नसोधेर म त्यो गर्न तयार छु क्या। म बुवाको लागि त्यतिसम्म गर्छु। त्यही भएर बुवा नै हो मेरो मेन मोटिभेसन भनेको बुवा हो, मेरो घरको अवस्था हो। अनि मेरो मम्मीले पनि त्यत्तिकै बुवाले बराबरै गर्नुभएको मेरो लागि सङ्घर्ष, त्यही कुरा।
जे होस् अब मोटिभेसन त थियो पहिलेदेखि होइन, तर अब गाइडेन्स गरिदिने मान्छे अलिकति नभएर त्यतिखेर सुरुमा +2 पढ्दा पढ्दै आइडिया नभएर पनि अलिकति टाइम लाग्यो होइन।
हजुर हजुर
टाइम लागे पनि हुन त भयो होइन। त्यसको लागि पनि अब जे होस् म पनि एकदम खुसी छु, तिमी पनि अब सबैजना खुसी नै हुनुहुने रहेछ होइन। अब चाहिँ मलाई के सोध्न मन लागेको भन्दा, जस्तो तिम्रो अब +2मा पनि कलेजमा खासै राम्रो गाइडेन्स थिएन, त्यतिखेर तिमीलाई सिईको बारेमा पनि थाहा थिएन, त्यसपछि तिमी धेरै जस्तो त्यहीँ तुलसीपुर नै बसेर प्रिपेरेसन गऱ्यौ होइन। सो अब यस्तै यस्तै कन्डिसनको स्टुडेन्टको छ, गाइडेन्स छैन होइन, यहाँ काठमाडौँ आएर मक टेस्ट दिँदै दिँदै होइन, यो इन्भाइरोमेन्टसँगै पढ्न अवस्था छैन भने चाहिँ यो सुरुदेखि चाहिँ अब तिमीले त हरेक अटेम्प्टमा अलमोस्ट बिगिनिङदेखि सुरु गरेको छौ, 130 ल्याए पनि फेरि सुरु गर्ने बेलामा 90 100 मार्क्सदेखि सुरु गरेको छौ होइन।
हजुर।
सो यो सुरु गर्नको लागि चाहिँ विथआउट एनी गाइडेन्स होइन, जसको गाइडेन्स छैन उहाँहरूलाई चाहिँ के भन्छ, कसरी चाहिँ सुरु गर्ने, +2देखि नै पढ्नको लागि चाहिँ के गर्दा हुन्छ?
यो इन्ट्रान्स मलाई यस्तो लाग्छ कि इन्ट्रान्स भनेको त्यो +2 पछि गर्ने मेहनत होइन कि 11देखि नै बेस चाहिँ एकदमै राम्रो हुनुपर्छ। मेरो अब केमिस्ट्रीमा बेस नभएर पनि लास्ट इयर छुट्या हो कि जस्तो पनि लाग्छ क्या।
हो।
अनि बेस चाहिँ 11देखि नै, 11को डे वानदेखि मान्छेले कति मेहनत गरेको छ होइन, त्यही मेहनत अहिले आएर रिजल्टमा बोल्ने हो। अब 12 पढ्छु, 12सम्म यत्तिकै चिल गर्दै पढ्छु। अनि उता तुलसीपुरतिर फेरि कस्तो छ भनेपछि ट्रेन काठमाडौँमा चाहिँ त्यस्तो सायद मैले देख्दैन, तर उता चाहिँ इक्जामको दिनमा पनि अब मोबाइलहरूबाट क्या धेरै जस्तो क्वेसनहरूको मोबाइलमै एन्सरहरू जान्छन्, मेसेन्जर ग्रुपहरूमा, वाट्सएप ग्रुपहरूमा। अनि विद्यार्थीहरूलाई त्यो इक्जामको कुनै टेन्सनै छैन कि उता सबै अब म्यानेजमेन्टको विद्यार्थी साइन्सको A+ ए भनेको त त्यो हावा भइगयो क्या अहिले। काठमाडौँमा चाहिँ अझै छैन त्यस्तो ट्रेन, यहाँ चाहिँ अब स्ट्रिक्ट नै छ, अनि उता चाहिँ त्यस्तै छ। अनि त्यही भएर मैले के भन्छु भन्दाखेरि जहिले पनि सुरु भनेको डे वानदेखि नै गर्नुपर्छ क्या। एक महिनाको मेहनतले, 2 महिनाको मेहनतले त नाम निस्किने होइन। सुरुदेखि नै बेस चाहिँ एकदमै राम्रो हुनुपर्छ। अनि आफूलाई के गर्नु छ लाइफमा त्यो पनि क्लियर हुनुपर्छ। अनि अपर्च्युनिटीहरूलाई ग्र्याब गर्न सिक्नुपर्छ सबभन्दा। अब गाइडेन्स नहोला, पैसा नहोला, त्यो त अहिले कन्टेन्टहरू त जहाँ पनि सस्तै छ नि, युट्युबमै नचाहेको कन्टेन्ट कुनै पनि छैन क्या, सबै युट्युबमै एभाइलेबल छ। मैले अहिलेसम्म एक ठाउँ इन्स्टिच्युटमा क्लास पनि ल्याएको छैन। अनि त्यो जुन पर्सनल टिचरहरू हुन्छ नि, उनीहरूको चाहिँ अब एक दुईचोटि टिचरहरूको त्यो केमिस्ट्रीको लागि रेकर्डेड क्लासहरू चाहिँ हेरेँ मैले, नत्र त्यसरी कसैको लाइभ क्लासहरू लिएर मैले अहिलेसम्म पढाएको छैन दाइ। अनि त्यही भएर म के भन्छु भन्दाखेरि जहिले पनि अपर्च्युनिटीलाई ग्र्याब गर्न सिक्नुपर्छ क्या। अपर्च्युनिटी कस्तो हो भन्दाखेरि एकचोटि मात्रै आउँछ त्यो, अर्को दिन आउने अपर्च्युनिटी या त बेटर हुन्छ या त त्योभन्दा नि अझ वर्स्ट हुन्छ। त्यही भएर राइट टाइममा राइट डिसिजन ल्याउन सक्यो भनेपछि त्यही बेस्ट हुन्छ। अब राइट टाइममा एउटा राइट डिसिजन पनि रङ टाइममा ल्यायो भने त्यसको कुनै अर्थ छैन। मैले 12 सकेर काठमाडौँ आएँ, अब त्यो त्यही पैसाको डरले भनौँ, मेन रिजन त त्यही नै हो। अनि त्यसले म घर फर्केर जानु नै त्यो मेरो लागि सबभन्दा मैले गरेको लाइफमा यो इन्ट्रान्स जर्नीमा त्यही सबभन्दा ठुलो गल्ती थियो क्या। घर जसरी भए पनि गरिहाल्नुहुन्छ भन्ने पनि बुवाले भन्नुभएको थियो। अनि मैले आफ्नै मनले नमानेर भनौँ न, म यहाँ बस्दैन, म यहाँ बसेँ भने झन् हुने हो कि नहुने हो, घरै गएर पढ्छु, पैसाको प्रेसर पनि हुँदैन, त्यही सोचेर त म घर गएको। त्यही भएर सुरु गर्नको लागि सोर्सहरू सस्तो छ। अनि सबभन्दा आफूलाई मोटिभेटेड गर्ने एउटा कुनै मोटिभेसन अथवा इन्सपिरेसन ल्याउनु पऱ्यो। त्यो एक दिन आज युट्युबमा एउटा मोटिभेसन स्टोरी सुन्छु अथवा मोटिभेसन भिडियो हेर्छु अनि त्यसमा पढ्छु भनेर कहिले पनि हुँदैन। त्यो मोटिभेसन भनेको मान्छेको भित्रदेखि आउने हो, त्यो दिमागमा कसैले लिएर हालिदिने। अनि त्यस्तो भएको त सायद सबै डक्टर, इन्जिनियर, पाइलट हुन्थ्यो होला होइन। अनि त्यही भएर सुरु चाहिँ गर्नुपर्छ। सबभन्दा भनेको सुरु गर्न गाह्रो हो, सुरु गरेपछि बाटो आफै बन्दै जान्छ क्या। सुरु म यो गर्छु भनेपछि सुरु गरिसक्यो भनेपछि उसलाई अपर्च्युनिटीहरू आफै आउँदै गर्छन् होइन। अनि ढिला होला, लाइफले केही परीक्षाहरू ल्याउला जस्तो मेरो ल्याएको थियो, तर आफूले आफूलाई आफूसँग राइट मान्छे चुन्न सक्नु पऱ्यो। अब मैले भने नि मलाई त्यो सलिना डाङ्गी उसले नै एकदमै हेल्प गरे, उसले आखिर ऊ थिएन भने सायद अहिलेको यो प्रिपरेसनमा पनि असम्भवै थियो जस्तो लाग्छ मलाई। म त्यो फेजबाट बाहिर निस्किन सक्दैन जस्तो पनि लाग्छ। अनि मैले त्यो टाइममा यस्तोसम्म गर्थेँ कि दाइ, एकदमै माइन्ड बढी डिप्रेस भएर क्या, त्यो भित्तामा पन्चहरू हान्ने अनि आफ्नो शरीरलाई आफूलाई टर्चर दिनलाई क्या, त्यही हिरासतको कुरा, पुलिसले हानेको कुरा, अनि भित्र तिनी हिरासतमा बसेको थुनुवाहरूले हानेको कुरा सम्झिने, अनि आफ्नो बडीमा त्यो लेदरको बेल्टहरूले अनि त्यो सेफ्टीहरू हुन्छ, अनि पाइपहरूले हान्न लगाउने, त्यस्तोसम्म गर्थेँ। अनि त्यो कुराबाट मुभ अन भएँ बिस्तारै। त्यही भएर सुरु गर्नु, सुरु गरेपछि अन्त्य अवश्य हुन्छ भन्नु हुन्छ।
ठिक छ, thank you so much है। अब लास्टमा अलिकति अब यो कसरी पढ्ने, कहाँ पढ्ने, त्यो त अब सबैलाई खासमा यो मलाई के लाग्छ भन्दा यो पढाइको प्रब्लम भनेको कसरी पढ्ने, कहाँबाट पढ्ने त्यो थाहा नभएर होइन कि, त्यो थाहा भई हुँदा हुँदै पनि नपढेर हो नि त होइन। सो त्यो आफ्नो ठाउँमा छ। अब लास्टमा फाइनल्ली अब हाम्रो अडियन्सलाई एउटा फाइनल मेसेज देऊ न।
यति हो, अब राम्रोसँग पढ्नुहोस् होइन। पढ्यो भने त्यसको रिजल्ट एक दिन अवश्य पनि आउँछ। टाइम लाग्ला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्ला, तर रिजल्ट आउँछ अवश्य पनि। फ्यामिलीको प्रेसर हुन्छ कतिलाई, कतिलाई सोसाइटीको डरले मान्छेहरूले त्यो आत्तिरहेको हुन्छन्। अनि मान्छेहरूले सबभन्दा भनेको आफ्नो दिमागलाई कन्ट्रोल गर्ने हो क्या, आफ्नो दिमागलाई आफ्नो मनलाई शान्त गराउनु पऱ्यो, कन्ट्रोल गर्न सक्नु पऱ्यो, अवश्य पनि ठिक हुन्छ, अवश्य पनि तपाईँको लाइफमा उज्यालो दिन आउनेछ भन्न चाहन्छु।
Okay, thank you so much है। तिमीले पनि अब आफ्नो जर्नी सेयर गर्यौ होइन, आफ्नो एडभाइसेसहरू दियौ, त्यसको लागि पनि अब मेरो इन्भिटेसनमा पोडकास्ट दिन आएकोलाई पनि एकदम thank you so much. अनि तिम्रो अहिले भर्खरै नाम निस्केकोलाई पनि तिमीलाई एकदम धेरै कङ्ग्रेचुलेसन्स। अनि अझै पनि अब राम्रो गर्दै जानु। एमबिबिएसको जर्नी पनि धेरै सजिलो त छैन, तर तिमीले जति हार्डसिप भोगेर आइसकेका छौ तिम्रो लागि धेरै गाह्रो पनि हुन्न जस्तो लाग्छ मलाई होइन। सो तिमीलाई पनि thank you so much. अनि अहिलेसम्म हाम्रो अडियन्सले पनि हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि thank you so much.